म यो सरकारलाई सेल्युट गर्छु। हामीले गौरव लाग्दो सरकार बनाएछौँ। आर्मी चाहिँदैन, सशस्त्र के काम फलानु के
सेना खारेज गर्नुपर्छ, सेनालाई नियन्त्रणमा लिनुपर्छ, नभए सेनाले देश प्रहरी जवानमाथि दिनदहाडे हातपात गर्ने काम पनि भयो।
चाहिँदै चाहिँदैन भन्थे यहाँका। यो जुन हामी देखिराखेका छौँ, कुन बेला के आवश्यकता पर्छ, कुन बेला के चिज चाहिन्छ, ब्याकअप भन्ने कुरा हामीले नबुझेको हो नि त, होइन?
आपतमा अहिले
ब्याकअपमा तपाईँले होइन, चाहे उद्योग चलाउँदा होस्, चाहे तपाईँ यहाँ अहिले क्यामेरा खिच्दाखेरि तपाईँसँग भेटिने कुरा गर्दाखेरि ब्याकअप धेरै महत्त्वपूर्ण कुरा हुन्छ क्या। तपाईँ ब्याकअप छ भने तपाईँलाई कन्फिडेन्स आउँछ क्या अगाडिकोलाई काम गर्नलाई, तपाईँसँग ब्याकअप छ भने। यो सेना भनेको चाहिँ त्यही ब्याकअप हो। हेर्नुहोस्, यो देशलाई अप्ठ्यारो परेको बेला जहिले पनि सेना अगाडि आउँछ। त्यही कारण सेनाको जसले मानमर्दन गर्न खोज्छ, सेनालाई बारेमा जताभावी जो बोल्छ त्यो राष्ट्रघाती नै हो। त्यसलाई मैले पहिलेदेखि राष्ट्रघाती पार्टीको जागिर खाएर अनि त्यहाँ गएर 10 जना मान्छे गएर त्यसले के उद्धार गर्छ? त्यो सबै नाटक केही पनि उद्धार हुँदैन। तपाईँ टी सर्ट लाएर आफ्नो प्रचार गर्न जब जानुहुन्छ, तपाईँ उद्धार गर्ने नि, जब अप्ठ्यारो परेको बेला तपाईँ आफ्नो प्रचार गर्न थाल्नुहुन्छ नि, त्यो उद्धार होइन क्या, त्यो स्वार्थ हो, त्यो उद्धार केही पनि होइन। र राजनीति गर्ने हाम्रो पार्टीले गर्छ भन्ने केही पनि होइन, यो बेकारको कुरा हो। सरकारसँग तपाईँ हामी जस्तोले सामान्य लुगा लाएर जानुहोस् तपाईँ, होइन? अब यो टी सर्ट लाएर अनि चन्दा माग्ने बेला भएपछि जहिले टी सर्ट लाउने हर्कजी बनेको छु। गगन थापाले पनि धेरै गम्भीर र राम्रो कुरा गर्नुभएको छ।
आज सर्वदलीय बैठक बस्यो बिहान र राजसभा सभापतिले बोल्नुभयो।
म हुन त गगन थापाबाट पहिलेदेखि प्रभावित मान्छे नै हुँ, हुन त उनी मलाई मनपर्ने मान्छे हुन्, होइन? एउटा लिडरमा गगन थापा, र आजदेखि उनीप्रतिको अझ सम्मान मेरो बढेको छ गगन थापाप्रति। उनले हामी सबै सरकारका हौँ, हामी सरकारले जहाँ खटाउन चाहन्छ हो, वास्तवमा यो अधिकार हुनुपर्छ, सरकारले हामीलाई खटाउने हो क्या। यहाँ क्युआर कोड माग्नेहरूले 10 जना मान्छे त्यो उनले भाडामा पालेका तलबी मान्छे राखेर एउटा टी सर्ट लगाएर त्यहाँ पठाउने, त्यो गर्न पनि दिनु हुँदैन। त्यो गरेका छन् भने त्यहाँका जनताले नै रोक्नुपर्छ। र पैसा तपाईँको कसैले लिएर जान्छ भने आफूले किनेर सामान लिएर जान्छ र त्यस्तो उपहार दिन्छ भने त्यो ठिक छ, नत्र क्यास पैसा कसैले पनि कसैलाई नदिनुहोस्, यो फजुल खर्च हो। यसरी हामी मान्छे पनि बिगारिराखेका छौँ क्या। हामी त्यो मात्रै होइन, पार्टी के यो डोनेसन यो उठाउने भनेर जहाँसुकै टिकटकमा नरम स्वर पालेर उठाइराखेको देखाएको छु कि मैले। तपाईँहरू हुन त प्राइम मिनिस्टर रिलिफ फन्डमै लगाउनुहोस्, तर त्यस्तो पऱ्यो भने यता हाम्रो कोषमा पनि यो क्युआर हामी छोडिदिइराख्छौँ भन्नेहरू पनि छन्। यी सब लुटेरा हुन्, यी सबै त्यो सिक्री चोर जस्तै हुन्। हेर्नुहोस्, त्यो मुन्द्रा चोर हुन्, त्यो लास्टबाट मुन्द्रा चोर र यो क्युआरबाट पैसा चोरहरू यी सबै एउटै हुन्। त्यसकारण यिनीहरूलाई सरकारी तवरबाट रोकिनुपर्छ, कडाइका साथ रोकिनुपर्छ। यो भएन भने यस्ताहरू उत्साहित हुन्छ, यी काम नगरिकन खाना पल्केकाहरू उत्साहित भइरहन्छन् र यिनीहरूले सधैँ बदनाम गर्छन्, काम हुन पनि दिँदैनन्। अनि एक ठाउँ बसेर सरकारले यसो गरेको, सरकारको नराम्रो देखाएर अनि काहीँ कमी कमजोरीहरू खोतलेर अनि खालि आफ्नो प्रशंसा गरेर बस्छन्। यीहरूबाट मलाई त्यो लासबाट सुन निकाल्ने मान्छे र त्यो क्युआरबाट अहिले पैसा माग्ने मान्छे ती दुइटै चोर हुन् भन्ने लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, त्यो क्युआरबाट अहिले पैसा मागिरहेको मान्छे पनि त्यो चोर हो। जति चोर त्यो लासबाट सुन निकाल्ने मान्छे हो, त्यति नै चोर त्यो क्युआरबाट अहिले पैसा मागिरहेको छ। त्यसकारण म सारा संसारका नेपालीहरूलाई भन्छु, प्राइम मिनिस्टरको त्यो दैविक प्रकोप कोषदेखि बाहेक अन्त पैसा नलगाउनुहोस्, कसैले पनि एक रुपियाँ पैसा अन्त कतै नलगाउनुहोस्, त्यो जरुरी छैन, त्यो अनावश्यक तपाईँको फजुल खर्च हुनेवाला छ।
हो, दैविक हो कोष।
ती मानिसहरू मोज मस्ती गर्ने, घुम्ने, गाडी कुदाउने भन्दा बढ्ता केही पनि गर्दैनन्। एक बोरा चामल बोकेर यिनीहरू काँधमा बोक्छन् र हिरोइजम देखाउँछन्। सिन्धु घाटीको सभ्यतादेखि नै पहिला नदीको किनारमै सभ्यताहरू निर्माण हुन्छन् सबै संसारभरि।
हो।
अब यो बाढी देखाएर, यो बाढीको प्रकोप देखाएर पैसा उठाउने धन्दा संसारभरि अहिले क्युआर फ्याँकेर चलाइराखेका छन्। योबाट बच्नुहोस्, यिनीहरूलाई एक रुपियाँ पैसा नदेऊ, एकदमै प्रधानमन्त्रीको राहत कोषमा पैसा दिउँ, त्यो पैसाको सदुपयोग हुन्छ। पैसा चलायमान बन्न सकेन भने पनि पैसा त्यहाँ रहन्छ, अर्को पालि फेरि अप्ठ्यारो परेको बेला काम लाग्छ। त्यसकारण जहाँ पैसा चाहिने हो त्यहाँ खर्च गरौँ।
हजुर।
सभ्यताहरू होइन, प्रकृतिलाई हामीले अलि बढी नै हस्तक्षेप गरिराखेका छौँ। त्यसमा पनि नेपालको भूगोल चाहिँ एकदमै संवेदनशील भूगोल छ, होइन? यहाँको भूबनोटको कुरा गर्ने हो भने पनि होइन, अलिकति कमजोर खालको भूबनोट छ। यहाँको जलवायु परिवर्तनका कुराहरू गर्ने भने यहाँ छिटो प्रभाव पर्ने खालको छ। अहिले वर्षाका कुराहरू जुन धेरै कुराहरूले हाम्रो संवेदनशील क्षेत्रमा छौँ क्या हामी, प्राकृतिक प्रकोपको संवेदनशील क्षेत्रमा हो। धेरैले त यसलाई धार्मिक कुराहरूसँग जोडेर हामीले मात्र यस्ता प्रकोपहरू किन आउँछन् भनेर भ्रम
हो, कतै ढुङ्गेश्वर मन्दिरमा आएको पसिनाका कुराहरू पनि गरे।
फैलाउनेहरूले धर्मसँग जोड्छन्, बढी नास्तिक भयो के भयो भन्छन्। होइन, हाम्रो बनाउने त्यस्तो छ, हामी त्यस्तो ठाउँमै छौँ, एकदमै संवेदनशील ठाउँमा छौँ र यो ठाउँमा बस्ने मानिसहरूले अझ संवेदनशील भएर जोखिमहरूको ख्याल गर्नुपर्ने हुन्छ, होइन?
अब जहाँसम्म प्राकृतिक प्रकोप भन्ने कुरा छ, यो चाहिँ प्रकोप भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो बुद्धिले त्यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। हामीलाई प्रकृतिले दिएको सबैभन्दा ठुलो कुरा भनेकै हाम्रो बुद्धि हो, होइन। अब भूकम्प आउँदैन होइन, भूकम्प आउँछ। भूकम्प आउँछ भने भूकम्प प्रतिरोधक घरहरू बनाएर जापानतिर त अहिले भूकम्पले मान्छे मरेको भन्ने त हुँदैन नि। हाम्रो बुद्धि जति बढ्दै जान्छ, हाम्रो बुद्धिको स्तर जति बढ्दै जान्छ, हामी प्रकृतिका प्रकोपहरूबाट बच्ने कलाको विकास पनि गर्दै जान्छौँ, होइन। त्यो हुन्छ। अब भोलिका दिनमा हामीले यस्ता किसिमका बाढी पहिरोहरूबाट बाँच्न कुन दूरीमा घर बनाउने, कुनै पनि अब हामीले अहिले चाहिँ गर्नुपर्ने के देख्छु भने म हाम्रा जोखिमपूर्ण जति पनि हिमतालहरू छन् होइन, ती हिमतालहरूको अवस्थाको एकचोटि वैज्ञानिक परीक्षण हुनुपर्छ। कुन कुन अवस्थामा कुनै भूकम्प आउँदाखेरि के हुँदाखेरि कुन अवस्थामा विस्फोट हुन सक्छन्, माथिबाट झर्ने, यो वैज्ञानिक तरिकाले त्यसको अनुसन्धान भयो भने चाहिँ त्यहाँदेखि तल बस्ने मानिसहरू कहाँ बस्नुपर्ने र कहाँ नबस्नुपर्ने भन्ने कुरा सुरक्षित हुन्छ। अनि अर्को कुरा हामीले वैज्ञानिकता अनुसन्धानपट्टि त हामी धेरै खर्च गर्ने, अब हामीलाई बाँच्नैको धौधौ परिरहेको बेला हामी ठुला ठुला गफ लडाएर हुँदैन, ठुला ठुला अनुसन्धान गर्ने खर्च गर्ने अवस्थामा त छँदै छैनौँ, होइन। ठुलो ठुलो अनुसन्धान गरेर अहिले नै हामी त्यस्ता प्रकोपहरूलाई रोक्न सक्छौँ भन्दैन, विदेशमा धनाढ्य कन्ट्रीहरूले पनि सकेका छैनन्, होइन। अब त्यसमा के गर्न सकिन्छ भने जुन अति जोखिमपूर्ण तालहरू छन् नि, जुन अहिले भयो नि त, अब माथिबाट विशाल चाहिँ नै 6000 मिटर माथिबाट आएको बाढी हो नि त, यो त सानसानो बाढी होइन, होइन।
हो हो
अब 7000 6000 7000 मिटर माथिबाट विशाल हिम पहिरो खसिसकेपछि एउटा भूकम्पको जस्तो अवस्था सिर्जना भयो, होइन।
हो
अब त्यसले तालको त्यो फुटायो भनेपछि त हामीले के चाहिँ अब गर्नु पर्यो, सरकारले पनि र हामीले एक्लै पनि सक्दैनौँ फेरि यो चिनसँग मिलेर अनि भारतसँग पनि मिलेर अस्ति कुरा पनि उठाएको राजेन्द्र लिङ्गदेनजीले एउटा कुरा पनि उठाउनु भएको छ, सर्वदलीय बैठकमै उठाउनु भएको होला कि सदनमा उठाउनु भएको हो, उहाँले बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ।
हो
हामीले एउटा संयन्त्र बनाउनुपर्छ, चीन र भारत नेपालको एउटा संयन्त्र बनाएर त्यो वैज्ञानिक संयन्त्र त्यसले चाहिँ सबै हिमतालहरूको अनुसन्धानहरू गरिनुपर्छ।
हो।
त्यो गरिसकेपछि हामीले त्यसको लेयर, त्यसको अब कुनै जोखिमपूर्ण छ भने त्यसको पानी वैज्ञानिक तरिकाले त्यसको पानीको मात्रा घटाइदिने अहिले नै, होइन, त्यो तालको अहिले नै गरियो भने चाहिँ भोलिका दिनमा त्यो केही भइहाल्दा पनि जोखिमपूर्ण, धेरै जोखिमपूर्ण नहुन सक्छ, होइन। त्यो अवस्था अहिले नै बनायो भने चाहिँ हामीले वैज्ञानिक तरिकाले काम सुरु गर्नुपर्छ भने यसले यो चाहिँ हामीलाई ठुलो पाठ पनि, योभन्दा भयानकता अझै आउनेवाला छ, होइन।
विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पुण्य प्रसाई हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
हस्, धन्यवाद सर।
पुण्यज्यू, देश स्तब्ध छ आज, किनभने हिजो एकाएक आएको रसुवाबाट, चिनको तिब्बतबाट आएको रसुवामा पसेको बाढी धादिङ हुँदै चितवन र नवलपरासीसम्म पुगिराखेको छ। सामाजिक सञ्जाल हेर्न थाल्यो भने कारुणिक दृश्यहरू छन्, मान्छेका शवहरू यत्रतत्र होइन, र मानिसहरू घरबार विहीन अवस्थामा र सिङ्गो घर सिङ्गो परिवार नै आज कहाँ पुगेको छन्, कति मानिसहरू बगे, कतिको ज्यान गयो, के भयो, सबै छरपष्ट छ। र कतिलाई यो एउटा चोरी लुटपाटको समय पनि बनेको छ। मानवहीनता भएका मान्छेहरू जसले चाहिँ मरेका लासबाट पनि गरगहना चोरी गरिराखेका छन्। जुन भयानक अवस्था अहिले देशको बनेको छ, देश स्तब्ध छ। प्रधानमन्त्री बालेन शाह स्थलगत निरीक्षणमा आज जानुभयो, सिङ्गो राज्य र सम्पूर्ण चाहिँ संयन्त्रहरू लागिराखेका छन्, सेना प्रहरी। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? यो दुःखद घटना जो नेपालमा इतिहासमै कालो दिन कसरी लिनुहुन्छ?
यो एकदमै दुःखद, एकदमै मर्मस्पर्शी र भयानक प्राकृतिक प्रकोप हो, होइन। यसले पुरै देशलाई छिन्न भिन्न पारेको छ। यसले सयौँ मानिसहरूको जीवन लगेको छ। धनजनको त हिसाब नै नगरेर गरिसकिएको छ अवस्था छैन। अब 2 खरबभन्दा बढी खर्च भयो, हानि नोक्सानी भएको भनिएको छ भने यता हजारौँ मानिसहरू बेपत्ता हुनुहुन्छ, सयौँ मानिसहरूको लास भेटिएको छ, होइन।
हो,
यो भनेको एकदमै भयानक दर्दनाक अवस्था हो, अकल्पनीय, एकदमै अकल्पनीय र दर्दनाक घटना हो यो।
अकल्पनीय घटना हो पुण्यजी यो।
यो कारुणिक र हृदयस्पर्शी घटना, मर्मस्पर्शी घटना पनि हो, होइन। यो विपदको यति भयानकता हामीले सम्भवतः
तपाईँले आफ्नो जीवनकालमा कहिल्यै पुण्यजी?
मैले अनुभव गरिनँ, किनभने अब भूकम्पको बेलाको भनियो, तैपनि भूकम्पको बेला यस्तो भयानकता देखिएको थिएन, होइन। बारपाकतिरका घरहरू भत्किएको त्यो एउटा भयानकता त्यहाँ थियो, तर त्योभन्दा पनि यो चाहिँ अति नै तत्कालै एकैछिनमा सारा कुराहरू सकिनु, होइन।
बर्बाद हुनु, हिजोसम्मको करोडौँको मालिक भनेको मान्छे एकैछिनमा त्यसको घर धन जन सबै केही पनि नहुनु, एक होइन यो कङ्गाल हुनु, त्यसका पुरै परिवार सखाप हुनु, यो अवस्था रहनु भनेको चाहिँ यो एकदमै दर्दनाक हो। र यो स्तरको प्राकृतिक प्रकोप सम्भवतः नेपालमा योभन्दा अगाडि आएको थियो जस्तो मलाई लाग्दैन, भएको थियो जस्तो मलाई लाग्दैन। अहिले जुन भयानकता हामीले महसुस गऱ्यौँ त्यो भएको थिएन होला जहाँसम्म लाग्छ।
पुनः यो घटना पछाडि अब चिनको तिब्बतबाट हिमताल फुटेर अकस्मात आएको बाढी भनिएको छ। जुन दृश्य तपाईँले हेर्नुभयो होला नि, रसुवाको मुख्य नाकामा मानिसहरू चहल पहल गर्दा गर्दै एउटा सामान्य जीवनमा चाहिँ जीवनमा एउटा समयमा न कुनै पानी छ न केही छ, लगातार पानी परेको छ। जुन खालको दृश्य देख्नुभयो, दृश्यले तपाईँलाई कतिको चाहिँ भयभीत बनायो?
होइन, पहिला त त्यो दृश्य जुन भिडियोमा देखियो त्यो मतलब होइन होला, कुनैले यो पो एआईबाट बनाएको हो कि जस्तो भन्ने भ्रम पनि परिरहेको थियो कि मलाई।
हामीले सिनेमाहरूमा कहिलेकाहीँ त्यस्ता दृश्य
सिनेमामा यो हलिउडका सिनेमाहरूमा देखिन्थ्यो किसिमको अगाडि पछाडिपट्टि एकदम भयानक चाहिँ सुनामीको जस्तो आइराखेको हुन्छ, अगाडि मान्छे भागिराखेको हुन्छ होइन, त्यो देखिएको त्यस्तो भयानकता। त्यो चाहिँ मलाई के लाग्यो भने बाढीको कुरा आयो, बाढीको कुरा आइसकेपछि कसरी भयानकता सिर्जना गर्न एआईबाट यो बनायो होला कि भन्ने मलाई सुरुमा त त्यो लाग्यो। तर तत्कालै अब सरकारी संयन्त्रहरूबाट सूचनाहरू आए र मिडियाहरूले अलि अथेन्टिक मिडियाहरूबाट हेर्न थालिसकेपछि चाहिँ यो त भयानकता वास्तविकता हो रहेछ होइन। त्यो देखिसकेपछि चाहिँ म आफै तर्सेँ कि, म एकदम सक जस्तो भयो कि त्यति धेरै गाडीहरू, मान्छेहरू, बग्रेल्ती मानिसहरू त्यहाँ हुनुहुन्छ होइन।
सपना हो कि साँच्ची हो भन्ने खालको भयो।
त्यो यथार्थ मान्नै गाह्रो अवस्था थियो नि त त्यो भयानकता होइन। त्यो देखियो, त्यो भयानकता मुटु कपाउने खालको डरलाग्दो अवस्था पनि थियो होइन। अब त्यहाँ धेरै कम मानिसहरू, त्यो मलाई लाग्छ सुरुवाती चरणमा त धेरै कम मानिसहरू नै बाँच्नुभयो होला जस्तो मलाई लाग्छ होइन। त्यो किनभने त्यत्रो बाढीले एकैचोटि बगाएको अवस्था थियो।
हो।
त्यो भयानकता अकल्पनीय थियो, एकदमै मर्मस्पर्शी र भयानक थियो त्यो।
अब यस पछाडि हाम्रो जलवायु परिवर्तनको कुराहरू होइन पुण्यजी, अनि त्यसपछि जुन हामी मानवले चाहिँ पृथ्वीमाथि गरेको अतिक्रमण भनौँ न, पृथ्वीलाई हामीलाई बाँच्न पृथ्वी छ, पृथ्वीमाथि मानव जातिले जुन किसिमको चाहिँ एउटा जे पनि गर्यो आफ्नो फाइदाको लागि, निजी स्वार्थको लागि मानव जातिले, यो प्रकोप चाहिँ के को परिणाम हो भन्ने लाग्छ यहाँलाई?
होइन, पहिलो कुरा के हो भने प्राकृतिक प्रकोपहरू सधैँ नै हुन्छन् होइन। प्रकृति आफ्नो लयमा चल्छ, हामीले त्यसलाई रोकेर कतिन्जेल रोक्न सक्छौँ भन्ने कुरा मात्र हो।
हजुर।
प्रकृतिको लयलाई हामी कतिन्जेल रोक्न सक्छौँ भन्ने कुरा प्रमुख कुरा हो। प्रकृतिलाई हामीले अलि बढी नै हस्तक्षेप गरिराखेका छौँ। त्यसमा पनि नेपालको भूगोल चाहिँ एकदमै संवेदनशील भूगोल छ होइन। यहाँको भूबनोटको कुरा गर्ने हो भने पनि होइन, अलिकति कमजोर खालको भूबनोट छ। यहाँको जलवायु परिवर्तनका कुराहरू गर्ने भने यहाँ छिटो प्रभाव पर्ने खालको छ। अहिले वर्षाका कुराहरू जुन धेरै कुराहरूले हाम्रो संवेदनशील क्षेत्रमा छौँ क्या हामी, प्राकृतिक प्रकोपको संवेदनशीलमा हो। धेरैले त यसलाई धार्मिक कुराहरूसँग जोडेर हामीले मात्र यस्ता प्रकोपहरू किन आउँछन् भनेर भ्रम
हो, कतैले भीमेश्वर मन्दिरमा आएको पसिनाका कुराहरू पनि गरे।
फैलाउनेहरूले धर्मसँग जोड्छन्, बढी नास्तिक भयो के भयो भन्छन्। होइन, हाम्रो बनाउने त्यस्तो छ, हामी त्यस्तो ठाउँमै छौँ, एकदमै संवेदनशील ठाउँमा छौँ र यो ठाउँमा बस्ने मानिसहरूले अझ संवेदनशील भएर जोखिमहरूको ख्याल गर्नुपर्ने हुन्छ होइन। अब जहाँसम्म प्राकृतिक प्रकोप भन्ने कुरा छ, यो चाहिँ प्रकोप भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो बुद्धिले त्यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। हामीलाई प्रकृतिले दिएको सबैभन्दा ठुलो कुरा भनेकै हाम्रो बुद्धि हो होइन। अब भूकम्प आउँदैन होइन, भूकम्प आउँछ। भूकम्प आउँछ भने भूकम्प प्रतिरोधक घरहरू बनाएर जापानतिर त अहिले भूकम्पले मान्छे मरेको भन्ने त हुँदैन नि। हाम्रो बुद्धि जति बढ्दै जान्छ, हाम्रो बुद्धिको स्तर जति बढ्दै जान्छ, हामी प्रकृतिका प्रकोपहरूबाट बच्ने कलाको विकास पनि गर्दै जान्छौँ होइन, त्यो हुन्छ। अब भोलिका दिनमा हामीले यस्ता किसिमका बाढी पहिरोहरूबाट बाँच्न कुन दूरीमा घर बनाउने, कुनै पनि अब हामीले अहिले चाहिँ गर्नुपर्ने के देख्छु भने म हाम्रा जोखिमपूर्ण जति पनि हिमतालहरू छन् होइन, ती हिमतालहरूको अवस्थाको एकचोटि वैज्ञानिक परीक्षण हुनुपर्छ।
कुन कुन अवस्थामा कुनै भूकम्प आउँदाखेरि के हुँदाखेरि कुन अवस्थामा विस्फोट हुन सक्छन्, माथिबाट झर्ने, यो वैज्ञानिक तरिकाले त्यसको अनुसन्धान भयो भने चाहिँ त्यहाँदेखि तल बस्ने मानिसहरू कहाँ बस्नुपर्ने र कहाँ नबस्नुपर्ने भन्ने कुरा सुरक्षित हुन्छ। अनि अर्को कुरा, हामीले वैज्ञानिकता अनुसन्धानपट्टि त हामी धेरै खर्च गर्ने, अब हामीलाई बाँच्नैको धौधौ परिरहेको बेला हामी ठुला ठुला गफ लडाएर हुँदैन, ठुला ठुला अनुसन्धान गर्ने खर्च गर्ने अवस्थामा त छँदै छैनौँ होइन। ठुलो ठुलो अनुसन्धान गरेर अहिले नै हामी त्यस्ता प्रकोपहरूलाई रोक्न सक्छौँ भन्दैन, विदेशमा धनाढ्य कन्ट्रीहरूले पनि सकेका छैनन् होइन। अब त्यसमा के गर्न सकिन्छ भने जुन अति जोखिमपूर्ण तालहरू छन् नि, जुन अहिले भयो नि त, अब माथिबाट विशाल चाहिँ नै 6000 मिटर माथिबाट आएको बाढी हो नि त, यो त सानसानो बाढी होइन होइन।
हो हो
अब 7000 6000 7000 मिटर माथिबाट विशाल हिम पहिरो खसिसकेपछि एउटा भूकम्पको जस्तो अवस्था सिर्जना भयो होइन।
हो
अब त्यसले तालको त्यो फुटायो भनेपछि त हामीले के चाहिँ अब गर्नु पर्यो, सरकारले पनि र हामीले एक्लै पनि सक्दैनौँ फेरि यो चीनसँग मिलेर अनि भारतसँग पनि मिलेर अस्ति कुरा पनि उठाएको, राजेन्द्र लिङ्गदेनजीले एउटा कुरा पनि उठाउनु भएको छ, सर्वदलीय बैठकमै उठाउनु भएको होला कि सदनमा उठाउनु भएको हो, उहाँले बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ।
हो
हामीले एउटा संयन्त्र बनाउनुपर्छ, चीन र भारत नेपालको एउटा संयन्त्र बनाएर त्यो वैज्ञानिक संयन्त्र त्यसले चाहिँ सबै हिमतालहरूको अनुसन्धानहरू गरिनुपर्छ।
हो
त्यो गरिसकेपछि हामीले त्यसको लेयर, त्यसको अब कुनै जोखिमपूर्ण छ भने त्यसको पानी वैज्ञानिक तरिकाले त्यसको पानीको मात्रा घटाइदिने अहिले नै होइन, त्यो तालको अहिले नै गरियो भने चाहिँ भोलिका दिनमा त्यो केही भइहाल्दा पनि जोखिमपूर्ण, धेरै जोखिमपूर्ण नहुन सक्छ होइन। त्यो अवस्था अहिले नै बनायो भने चाहिँ हामीले वैज्ञानिक तरिकाले काम सुरु गर्नुपर्छ भने यसले यो चाहिँ हामीले ठुलो पाठ पनि, योभन्दा भयानकता अझै आउनेवाला छ होइन। त्यही ताल पनि पूर्ण रूपमा त्यहाँको पानी चिनले त अहिले गराइ पनि रहेको छ,
चीनतिर पनि उस्तै क्षति भएको छ।
पक्कै पनि भएको होला होइन। चिनले सावधान पनि गराएको छ, यो पूर्ण रूपमा फुटिसकेको छैन, यो जोखिम बाँकी छ पनि भनेको छ नि त। त्यो जोखिम बाँकी भएको कारणले गर्दाखेरि हामीले अहिले नैदेखि यो काममा लाग्नुपर्छ र यसले हामीलाई शिक्षा दियो, यति यो शिक्षा पाएका छौँ हामीले। र योबाट जोगिने हाम्रो अघि जब तपाईँले जुन मान्छेको बुद्धि विलासको कुरा गर्नुभयो, दुःख भन्ने कुरा के हुन्छ भने हाम्रो मात्रा अनुसार हुन्छ क्या दुःख भन्ने कुरा, हाम्रो बुद्धि कति छ त्यति हुन्छ।
हो।
जस्तो अहिले तपाईँलाई 10 लाख समस्या पऱ्यो, कसैलाई क्यान्सर भयो, 10 लाख 20 लाख चाहिन्छ भने तपाईँलाई त्यो ठुलो समस्या हुनसक्छ नि त होइन, 20 लाखको ठुलो समस्या हुनसक्छ र तपाईँ त्यसैले अत्तालिएर टेन्सन भइरहेको हुनसक्छ। तर विनोद चौधरीको लागि त त्यो 10-20 लाख समस्या हुँदैन नि त होइन। यहाँको पनि अहिलेको हाम्रो पनि के हो भने हामी अहिले जापानका मानिसहरूलाई भूकम्प त्यति भयानक कुरा होइन होला, तर हाम्रो लागि त्यो भयानकता छ, किन हामीले हाम्रो बुद्धिले हामीले त्यो अनुसारले सबै मिलाइसकेका छैनौँ। अहिले हाम्रो लागि सानो यो साना नदीहरूको बाढी, साना साना बाढीहरू पनि हाम्रो लागि भयानकता छ होइन, भयानकता छ, किनभने हामीले त्यो किसिमको तयारी गरेका छैनौँ। हामीसँग त त्यो अवस्था हाम्रो छैन, आर्थिक अवस्था पनि हाम्रो कमजोर छ र तयारी पनि हाम्रो पूर्ण रूपमा त्यतापट्टि त ध्यान दिनै सकेको छैन। हामी ह्यान्ड टु माउथकै प्रब्लममा हामी अल्झेका अल्झेकै छौँ होइन, कसरी बाँच्ने भन्नेमा। त्यो कारणले गर्दाखेरि हाम्रो भोलिका दिनमा प्रकृतिलाई जित्न खोज्ने होइन, प्रकृति आफ्नो लयमा चल्छ र त्यहाँबाट हामी कसरी सुरक्षित रहने भन्ने कुरा चाहिँ हामीले हाम्रो बौद्धिकता युज गरेर लागू गर्नुपर्छ। र हामी प्रकृतिमाथि जताभावी जे पायो त्यही गर्न खोज्यौँ भने चाहिँ
खोलामा बस्तीका कुराहरू छन् नि पुण्यजी, मानव सभ्यताको विकास खोलाबाटै भएको छ, खोला नदी नालाबाटै।
यसमा चाहिँ
तर खोलामा बस्ती बसाएर व्यवसायदेखि लिएर आएर आफ्नो बसोबासको थलो जुन बनाइएको छ, यो पनि त गम्भीर विषय रहेछ नि त।
होइन, गम्भीर विषय भन्दा पनि मान्छे त खोलामै अहिलेको होइन, इतिहास सिन्धु घाटीको सभ्यतादेखि नै पहिला नदीको किनारमै सभ्यताहरू निर्माण हुन्छन्, सबै सभ्यताहरू होइन, किनभने सबै पानीदेखि लिएर जमिन खेती किसानीदेखि लिएर सबै कुराहरूको हुनुपर्ने नै त्यहीँ हो।
हो।
सिन्धु घाटीको सभ्यता पनि यस्तै बाढीको कारणले नै गएको हो भनिन्छ होइन। सिन्धु घाटीको सभ्यतामा पनि त्यहाँ एउटा ड्याम बनाइयो, ठुलो ड्याम, र उतापट्टि चाहिँ त्यो खानी खन्नको खानी थियो, सुन उपलब्धता थियो। त्यो सुन लिनको लागि चाहिँ त्यहाँका शासकहरूले, गलत शासकहरूले सत्ता लिएको बेला त्यहाँ ड्याम बनाएर पानी फर्काउन खोज्दाखेरि पछि त्यसैले त्यही ड्याम फुटेपछि त्यो सबै सर्वनाश भयो भनिन्छ होइन। त्यसकारण सभ्यताहरू नदीको किनारमा बसेका छन् र तिनै नदीहरूले नै सभ्यताहरू सखाप पनि पारेका छन् होइन। यो प्रकृतिको नियम पनि हो, प्रकृतिले आफै निर्माण गर्छ र आफै सर्वनाश पनि गर्छ।
तर त्यो प्रकोपमा हामी किन पर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। किन हामी अब त बुद्धि भएका मानिसहरू हौँ, हामी अलिकति फरक तरिकाले सोचेर हामीले नदीको किनारमा कुन उचाइमा कहाँ सहर निर्माण गर्ने, कहाँ बसाउने, यो सबै कुराहरूलाई अहिले अलिकति वैज्ञानिक तरिकाले अनुसन्धान गरेर गऱ्यौँ भने भोलिका दिनमा जोखिम कम हुनसक्छ, त्यो देखिन्छ। र अहिले पनि हामीले अब पनि भोलिका दिनमा यस्तो नहोस् भन्नका लागि पनि अहिले नदीको किनारमा कहाँ के अवस्था छ त्यसको पनि सरकारी तौरबाट वैज्ञानिक तरिकाले अनुसन्धान गरियोस् र अगाडि बढियो भने मलाई लाग्छ राम्रोसँगले सबै कुराहरू फ्युचरमा अलि यो रूपमा ज्यान धनको क्षति नहोला, त्यो सम्भव हुनसक्छ।
हजुर पुण्यजी, अब यो जुन घटना भएको छ, घटनापछिका कारुणिक दृश्यहरू जो हामी सामाजिक सञ्जालमा हेर्दैछौँ, कोही मानिसहरू भाग्रे भाग्छन्, आफ्नै अगाडि मैले मेरा प्रहरी जवान साथीहरूलाई गुमाएँ, म झन्न माथि भागेर बाँच्न सफल भएँ भन्ने बयान छन् र छरपष्ट यी शवहरू र मानिसको भाग्रे भाग वडाध्यक्षदेखि लिएर अब हाइड्रो पावरमा काम गर्ने कर्मचारी, इन्जिनियर, सम्पूर्ण चाहिँ नुवाकोटका चाहिँ अब परिवार, सिङ्गो परिवार, घर नै घरका परिवारका सदस्य नै अहिले बेपत्ता छन्। यो अवस्थालाई यहाँले कसरी लिनुभएको छ पुण्यजी? यो कतिको भयानक अवस्था हो?
मलाई केही दृश्यहरूले अलिक कारुणिक लागेका छन् र मानवता विरोधी पनि कति दृश्यहरू लागे होइन। पहिलो कुरा चाहिँ म यो सरकारलाई एकदमै हृदयदेखि नै मलाई मेरो सरकार, मैले जुन सरकार बालेनको समर्थन गर्थेँ होइन, यो बालेनले गर्छ भन्ने, र यो सरकारप्रति मेरो अझ धेरै चाहिँ बढेको छ होइन। यस्तो छिटो यति द्रुत गतिमा यो सरकारले कहिले इतिहासमै मैले कल्पना पनि गरेको थिइनँ क्या, यो यसरी गर्न सक्छ, गर्छ सरकार, यसरी सक्रिय हुन्छ भन्ने कुरा मलाई लागेकै थिएन। 8:30मा बुधबार हेर्नु त, 8:30मा त्यो बाढीको पहिलो सूचना त्यहाँको के परियार, नुवाकोटको परियार सिडिओ साहबले थाहा पाउनुभयो होइन।
हो हो
उहाँले थाहा पाइसक्दाखेरि, केन्द्रमा जानकारी दिइसक्दाखेरि एक घन्टाभित्रमा सरकारले जति कामहरू गर्नुपर्ने थियो, जुन तयारी गर्नुपर्ने थियो, त्यो एक घन्टाभित्रमा गरेर 11 बजेभित्रमा त सङ्कटग्रस्त जिल्लाको रूपमा त्यसलाई घोषित गरेर संसारभरि त्यो भइसकेको थियो होइन।
हो हो हो
भनेपछि सरकारले यति, किनभने मैले कस्तो कस्तो हामीले कस्तो देखेका हौँ भने पहिला योभन्दा अगाडि पनि हामीले सरकार त हेरेका हौँ नि त। त्यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि, केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि हाम्रो गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, उहाँको बेलामा पनि बाढी गएको थियो होइन। यी काठमाडौँका मानिसहरू, काठमाडौँको ललितपुर र यही वरिपरिका मानिसहरू एउटा घरमा 5 घन्टा 5 घन्टा बस्दाखेरि त्यहाँसम्म पनि एउटा हेलिकप्टर पुर्याएर तिनीहरूको उद्धार गर्न नसकेको सरकार, काहीँ पनि समन्वय नभइरहेको एकअर्काको, त्यो देखिरहेको सरकार होइन। त्यस्तो सरकार कुनै विश्वास गर्न सरकारले गर्दै गर्दैन भन्ने मानक त्यस्तो सोच जनताले पालिरहेको बेला यसरी द्रुत गतिमा यो जुन प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूले, अब गृहमन्त्रीलाई त हिजो अस्ति त खुब जिस्क्याउँथे मान्छेहरू होइन, जिस्क्याउँदै यस्तो प्रधानमन्त्री भयो, बिपी प्रधानमन्त्री को नि के भन्दै जिस्क्याउने मान्छेहरू मैले देख्छु।
हो हो
तपाईँ जो मान्छेलाई जहाँ राखिएको छ त्यो मान्छेले त्यो ठाउँमा बसेर ठिक ढङ्गले काम गर्न सक्छ कि सक्दैन प्रमुख कुरा हो क्या। कति पढेको छ, हिजो के गर्थ्यो भनेर हेर्नु हुँदैन भन्ने कुरा चाहिँ अहिले यो घटनाबाट पनि थाहा हुन्छ। सबैले के भनिराखेको थियो, यो सरकार भनेको चाहिँ उडन ठेउलाहरूको यस्तो पनि सरकार हुन्छ भन्ने त हाम्रो केपी बा नै हो नि होइन, उहाँ नै कराइराख्नु भएको थियो। तर यो उडन ठेउलो भन्नेको सरकार उहाँभन्दा कति जिम्मेवारपूर्ण तरिकाले कुनै पनि समस्याको समाधान गर्न सक्दो रहेछ र त्यसलाई काम गरेर देखाउन सक्दो रहेछ। मलाई त एकदमै भावविभोर भएको छु म होइन।
सरकारले एकदमै अभिभावकीय भूमिका निर्वाह गरेको छ यो विपदमा, जुन आपतमा गरेको छ।
अहिले हेर्नुहोस् तपाईँ, म यहाँबाट यो तपाईँ, म त एयरपोर्टको छेउमा छु नि त होइन, एयरपोर्टको छेउमा छु।
हो
बिहानदेखि हिजो दिनभरि हेलिकप्टर, म यति आनन्द लागिरहेको थियो त्यो दृश्य देखिरहेको छु, हेलिकप्टर उडिराखेको छन् होइन। हेलिकप्टर उड्दा पनि मलाई एउटा अब एउटामा बाँच्छ होला, एउटा कोही मान्छे बाँच्दैछ अब भन्ने लाग्ने क्या। यहाँबाट तारम तार हेलिकप्टरको आवाज म जुन सुनिरहन्छु त्यो सुन्दाखेरि मलाई त्यस्तो लागेर आयो कि भनेपछि मेरो सरकारप्रति मलाई गौरव फिल भएर आयो होइन, गौरव फिल भएर हो मैले वास्तवमै भोट हालेको सरकार, मैले समर्थन गरेको सरकार र जनताको, वास्तविक जनताको सरकार रहेछ भन्ने फिल अनुभूत भयो क्या। सरकार हुनुको अनुभूति हुन्छ नि जुन
अभिभावक छ है मेरो देशमा भन्ने अनुभूति।
त्यो छ र त्यो अनुभूत गर्नु सबैभन्दा प्रमुख कुरा हो क्या। अहिले पनि जुन केही मान्छेहरू नाटक गर्न खोजिराखेको छन् नि, जस्तो केही मान्छेहरू एउटा मान्छेलाई अगाडि राखेर मैले पानी खान पाएको छुइनँ भनेर यहाँ उहाँ गरिरहेका छन् होइन।
प्रमुख कुरा के हो भने पहिला त ज्यान बचाउनु पऱ्यो नि, कसो पहिला ज्यान बचाइसकेपछि अनि पानी खाने कुरा दोस्रो चरणमा आउँछ होला नि त होइन, त्यो आउँछ। त्यो कारणले गर्दाखेरि अहिले सरकारले कुनै पनि ठाउँमा सरकारले यस्तो गरो नचाहिने काम तरिकाले अगाडि बढिराखेको छ, यहाँ पुगेन सरकार भन्ने नै अवस्था छैन क्या। त्यसकारण हिजोसम्म त मान्छेहरू कराउँथे यो चाहिँदैन, आर्मी चाहिँदैन, सशस्त्र के काम फलानु के
सेना खारेज गर्नुपर्छ, सेनालाई नियन्त्रणमा लिनुपर्छ, नभए सेनाले देश प्रहरी जवानमाथि दिनदहाडे हातपात गर्ने काम पनि भयो।
चाहिँदै चाहिँदैन भन्थे यहाँका। यो जुन हामी देखिराखेका छौँ कुन बेला के आवश्यकता पर्छ, कुन बेला के चिज चाहिन्छ, ब्याकअप भन्ने कुरा हामीले नबुझेको हो नि त होइन।
आपतमा अहिले
ब्याकअपमा तपाईँले होइन, चाहे उद्योग चलाउँदा होस्, चाहे तपाईँ यहाँ अहिले क्यामेरा खिच्दाखेरि तपाईँसँग भेटिने कुरा गर्दाखेरि ब्याकअप धेरै महत्त्वपूर्ण कुरा हुन्छ क्या। तपाईँ ब्याकअप छ भने तपाईँलाई कन्फिडेन्स आउँछ क्या अगाडिकोलाई काम गर्नलाई, तपाईँसँग ब्याकअप छ भने। यो सेना भनेको चाहिँ त्यही ब्याकअप हो। हेर्नुहोस्, यो देशलाई अप्ठ्यारो परेको बेला जहिले पनि सेना अगाडि आउँछ। त्यही कारण सेनाको जसले मानमर्दन गर्न खोज्छ, सेनालाई बारेमा जताभावी जो बोल्छ त्यो राष्ट्रघाती नै हो। त्यसलाई मैले पहिलेदेखि राष्ट्रघाती भनेको छु, त्यो देशद्रोही हो होइन, सेनाको विरुद्धमा बोल्छ भने। त्यो कारणले गर्दाखेरि सरकार भएको अनुभूत पनि जनताले गरेको छन् र सरकारप्रति विश्वास पनि छ र द्रुत गतिमा त्यति छिटो छिटो काम, हिजो म चकित भएँ क्या, यति छिटो छिटो तिनै म सम्झिन्छु, तिनै रमेश लेखक, अनि उहाँबाट आउँदाखेरि मैले बाढी ल्याइदिएको हो र बाढी सूचना दिएर फोन गरेर आउँछ र भन्ने केपी ओलीज्यूलाई म सम्झिन्छु होइन।
हो
बाढी त यसरी आयो त आयो नि, आयो, अब हामीले के गर्न सक्छौँ त? बाढी आयो गर्न त धेरै सकिँदो रहेछ नि त होइन। एउटा बाढी आउँदाखेरि तुरुन्तै बचाउनु नसकेला। तपाईँ एउटा दृश्य म सम्झिन्छु अहिले पनि, त्यो स्कुलको दृश्य, त्यहाँ त्यो सरले जुन 1643 चाहन्छन् लगभग विद्यार्थीहरूलाई उहाँले एउटा राजेन्द्र के सर हुनुहुन्छ, अर्को प्रदीप पण्डित, उहाँहरूले त्यो 1600 नै विद्यार्थी थियो, 1643 विद्यार्थी नै को मृत्यु हुन सक्थ्यो त्यहाँ, तर उहाँले सावधानीपूर्वक सबै विद्यार्थीहरूलाई सकुशल ठिक ठाउँमा डाँडामा पुर्याउनु भयो होइन।
हो विद्यार्थीहरू थियो। हो हो
डाँडामा पुर्याउनु भयो, बच्चा। हरेक मान्छेभित्र एउटा हिरो त हुँदो रहेछ नि त, हरेक मान्छेभित्र एउटा हिरो बाँचेको हुन्छ क्या, एउटा बालेन बाँचेको हुँदो रहेछ नि त, गर्न सक्दो रहेछ नि त। मान्छेले जिम्मेवारीपूर्ण तरिकाले काम गर्यो भने, बिना स्वार्थ काम गर्न खोज्यो भने गर्न सक्दो रहेछ भन्ने कुरा त्यो एउटा प्रमाण पनि हो होइन। अब कति ठाउँमा यस्ता तलकाले देखिरहेका थिएनन्, उनीहरूलाई माथि आउनको लागि अनुरोध गरिरहेका थिए, कराइरहेका थिए, हरेकले भूमिका पनि निभाइरहेको थियो। र केही दुर्दान्त र दर्दनाक र अलि निर्मम खालका घटनाहरू पनि देखिए होइन। ती घटनाहरू देख्दाखेरि चाहिँ मलाई अलिक दुःख पनि लाग्यो। जस्तो कसैले चाहिँ के भन्यो भने त्यो जुन ग्यासहरू निकालिरहेको त्यो गरिरहेको त्यसलाई एकदम धेरैले त्यो चाहिँ हो, त्यो त चोरै हुन् होइन, ती चोरहरू हुन्, ती चाहिँ के हुन् भने ती मान्छे होइनन्, ती चोरहरू हुन्।
हो सबबाटै सुनका गरगहनाहरू निकालेका दृश्यहरू पनि छन् नि प्रमुखजी। यो
तिनीहरूले सबबाट पनि निकाल्छन्, तिनीहरूले जहाँबाट पनि निकाल्छन् होइन। ती चोरहरूलाई हेरेर नेपाली समाजको मूल्याङ्कन गर्न चाहिँ मिल्दैन, हामी नेपाली के भएको भन्न चाहिँ मिल्दैन। ती चोरहरू हुन्, तिनीहरूलाई खोजेर कारवाही गरिनुपर्छ। त्यो गहना चोर्ने, त्यो जे जे जो चोरिराखेको छन् सब त्यही त।
सबमै कपाल समातेर कानका गहना झिक्ने।
म त कस्तो त्यो भनेपछि मलाई मेरो म्यामले मेसेज देखाउनु भयो है, देखाउँदाखेरि म त त्यो बचाउन लागेको होला भन्ने ठानिराखेको थिएँ क्या, तर पछाडिबाट आवाज आइराखेको थियो, बचान बचान त तान्न लास तान्न लास तान भनिरहेको थियो। अब ती पनि चोरै हुन् भन्न त मिल्दैन, तर के हो भने त्यो लास तान भन्नेहरूले त्यसले सुन झिकेर लगिराख्दाखेरि रोक्नु पर्थ्यो कि पर्दैन थियो त होइन। त्यो त चोर हो नि त, त्यसलाई त समाएर थुनिनुपर्छ।
हो
यस्ता चोरहरू त जो पनि हुन्छन्। र अर्को कुरा त्यो जसले ग्यास तानिरहेका थिए, दाउरा तानिरहेका थिए, त्यसलाई चाहिँ मैले एउटा संवेदनशील दृश्यको रूपमा लिएँ क्या। त्यसलाई यस्तो बेला पनि त्यो भेलमा पसेर जो मान्छे एउटा ग्यासको लागि आफ्नो जीवनको उगर, त्यो चाहिँ के हो त भन्दाखेरि हामी अभावमा रहेछौँ है, हामी ऊर्जाको कमी रहेछ है यो देशमा भन्ने चाहिँ हो नि त।
हो
फेरि एउटा ग्यासको लागि केही अलिकति दाउरा बटुल्नको लागिसम्म मान्छे समुद्रमा हेलिराखेको छ भनेपछि त्यसलाई चाहिँ अलिक संवेदनशील रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ हामीले उडाउन मिल्दैन होइन।
हो
अहिले त्यहाँको सिडिओले ग्यासहरू सबै बुझाउनु भनेको छन्, त्यो फेरि राम्रो पक्ष छ होइन। भोलिका दिनमा अरू उत्साहित हुँदैन होइन। एउटा मैले यत्रो दृश्य देखियो, त्यत्रो ग्यासहरू निकाले, तर कसैले पनि एउटा लास तानेर बाहिर निकालेको देखिएन क्या सर होइन, कसैले पनि।
हो हो
अनि एक ठाउँ त कठै एक ठाउँ मलाई अलि निर्मम लागेको दृश्य अर्को पनि थियो, त्यो सिलिन्डरसँगै लास पनि देखिएको थियो क्या सर, लास पनि देखिएको छ, तर त्यो ती मान्छेले लास तानेर बाहिर निकाल्नुको सट्टा त्यो ग्यासको सिलिन्डर निकाले क्या।
हो
आखिर त्यो लास बगेर समुद्रमा गएर भोलि मान्छेले उसको फ्यामिलीले अहिले त्यहाँबाट तानिदिएको भए चिन्थ्यो होला होइन, त्यहाँबाट कति लासहरू बगेर त समुद्रमा पुग्यो होला नि त।
हो हो हो, कति त जमिन मुनि लेदोभित्र छन् होला।
अब इन्डियाले भोलिका दिनमा सम्म भेटिएला होइन, लेदो भएर त्यो भेट्नै नसक्ने अवस्था पनि रहला होइन। त्यो एउटा भेटेको बेला त्यो गरिदिएको भए वास्तवमा ऊभित्रको हिरो जागेन क्या त्यो बेला। त्यो मानिसभित्र जुन वास्तविक हिरो बसेको थियो त्यो एउटा सानो लोभमा पऱ्यो, सानो ग्यासको लोभमा ऊ आफ्नो सानो अभावमा अड्कियो क्या। हामी सबै साना साना आफ्ना अभाव आफ्ना दुःखहरूमा अल्झेर बसेका हुँदा रहेछौँ भन्ने कुरा त्यसको प्रमाण पनि हो। र मैले त्यो लासबाट सुन निकाल्ने मान्छे छ नि जुन,
हो
मलाई त्यो लासबाट सुन निकाल्ने मान्छे र त्यो क्युआरबाट अहिले पैसा माग्ने मान्छे ती दुइटै चोर हुन् भन्ने लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, त्यो क्युआरबाट अहिले पैसा मागिरहेको मान्छे पनि त्यो चोर हो, जति चोर त्यो लासबाट सुन निकाल्ने मान्छे हो त्यति नै चोर त्यो क्युआरबाट अहिले पैसा मागिरहेको छ। त्यसकारण म सारा संसारका नेपालीहरूलाई भन्छु, प्राइम मिनिस्टरको त्यो दैविक प्रकोप कोषदेखि बाहेक अन्त पैसा नलगाउनुहोस्, कसैले पनि एक रुपियाँ पैसा अन्त कतै नलगाउनुहोस्, त्यो जरुरी छैन, त्यो अनावश्यक तपाईँको फजुल खर्च हुनेवाला छ।
हो, दैविक हो कोष।
ती मानिसहरू मोज मस्ती गर्ने, घुम्ने, गाडी कुदाउने भन्दा बढ्ता केही पनि गर्दैनन्। एक बोरा चामल बोकेर यिनीहरू काँधमा बोक्छन् र हिरोइजम देखाउँछन् होइन, यिनीहरूले गरेको केही पनि हुँदैन। योबाट आक्रान्त भएको म दिगदार भएको मान्छे पनि हो म, मैले यो देखेर होइन, यस्ता मानिसहरू देखेर। र दैवी प्रधानमन्त्रीको कोषमा चाहिँ
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष भन्ने जो छ।
हो प्राइम मिनिस्टर रिलिफ फन्ड के भन्ने छ होइन, हो ठिकै हो। त्यसमा मलाई पनि लाग्छ म पनि केही लाख रुपियाँ म त्यसमा डोनेट गर्छु होला होइन, मेरो त्यो इच्छा छ। र म संसारभरिका नेपालीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू प्रधानमन्त्री कोषमा अहिले विश्वासिलो सरकार छ, विश्वासिलो तरिकाले काम गरेको छ। यो दैवी प्रकोपमा अरू बेला हामी यसले उता खायो र उता खाने मानिसहरू मात्र भेटिन्थ्यो, सरकारका मानिसहरू पनि त्यस्तै भेटिन्थे, कर्मचारी पनि त्यस्तै भेटिन्थे। अहिले सरकार संवेदनशील भएको कारणले हरेक कर्मचारी हरेक ठाउँमा एउटा त्यो सर्कुलर भएको छ कि इमान्दारिता महत्त्वपूर्ण कुरा हो, नैतिकता ठुलो कुरा हो भन्ने कुरा सर्कुलर भएको छ। त्यसकारण ठिक ढङ्गले काम गर्छ र सबैतिरका सिडिओहरूले देशभरिका अब गगन थापाले पनि धेरै गम्भीर र राम्रो कुरा गर्नुभएको छ।
आज सर्वदलीय बैठक बस्यो बिहान र राष्ट्रसभा सभापतिले बोल्नुभयो।
म हुन त म गगन थापाबाट पहिलेदेखि प्रभावित मान्छे नै हुँ, हुन त उनी मलाई मनपर्ने मान्छे हुन् होइन, एउटा लिडरमा गगन थापा। र आजदेखि उनीप्रतिको अझ सम्मान मेरो बढेको छ गगन थापाप्रति। उनले हामी सबै सरकारका हौँ, हामी सरकारले जहाँ खटाउन चाहन्छ हो, वास्तवमा यो अधिकार हुनुपर्छ, सरकारले हामीलाई खटाउने हो क्या। यहाँ क्युआर कोड माग्नेहरूले 10 जना मान्छे त्यो उनले भाडामा पालेका तलबी मान्छे राखेर एउटा टी सर्ट लगाएर त्यहाँ पठाउने त्यो गर्न पनि दिनु हुँदैन। त्यो गरेका छन् भने त्यहाँका जनताले नै रोक्नुपर्छ। र पैसा तपाईँको कसैले लिएर जान्छ भने आफूले किनेर सामान लिएर जान्छ र त्यस्तो उपहार दिन्छ भने त्यो ठिक छ, नत्र क्यास पैसा कसैले पनि कसैलाई नदिनुहोस्, यो फजुल खर्च हो। यसरी हामी मान्छे पनि बिगारिराखेका छौँ क्या। हामी त्यो मात्रै होइन, पार्टी के यो डोनेसन यो उठाउने भनेर जहाँसुकै टिकटकमा नरम स्वर पालेर उठाइराखेको देखाएको छु कि मैले। तपाईँहरू हुन त प्राइम मिनिस्टर रिलिफ फन्डमै लगाउनुहोस्, तर त्यस्तो पऱ्यो भने यता हाम्रो कोषमा पनि यो क्युआर हामी छोडिदिइराख्छौँ भन्नेहरू पनि छन्। यी सब लुटेरा हुन्, यी सबै त्यो सिक्री चोर जस्तै हुन्। हेर्नुहोस्, त्यो मुन्द्रा चोर हुन्, त्यो लास्टबाट मुन्द्रा चोर र यो क्युआरबाट पैसा चोरहरू यी सबै एउटै हुन्। त्यसकारण यिनीहरूलाई सरकारी तवरबाट रोकिनुपर्छ, कडाइका साथ रोकिनुपर्छ। यो भएन भने यस्ताहरू उत्साहित हुन्छ, यी काम नगरिकन खाना पल्केकाहरू उत्साहित भइरहन्छन् र यिनीहरूले सधैँ बदनाम गर्छन्, काम हुन पनि दिँदैनन्। अनि एक ठाउँ बसेर सरकारले यसो गरेको, सरकारको नराम्रो देखाएर अनि काहीँ कमी कमजोरीहरू खोतलेर अनि खालि आफ्नो प्रशंसा गरेर बस्छन्। यीहरूबाट
गृहमन्त्री, सिङ्गो सरकार, राजनीतिक संयन्त्रहरू, विपक्षी दलहरूले त्यो भूमिका प्रशंसनीय छ।
यो एकदमै धेरै नै प्रशंसनीय कुरा छ होइन। अहिले मैले के देखिराखेको छु भने एउटा गौरव लाग्दो एउटा, हुन त यो 35-36 वर्षको मान्छेले के गर्छ होला र के जाने होला र भनेर मान्छेहरूले उडाइराखेका थिए नि त। मान्छेहरू उसको चस्मा, उसको धोती, उसका जुत्ता, उसले के बोलो, कसले कालो चस्मा लायो कि लाएन, यस्ता सम्बोधन।
हो, प्रधानमन्त्रीले सम्बोधन गरेनन् भन्ने कुरासम्म आयो।
अब यस्तो बेलामा सम्बोधन चाहिएको छ कसैलाई होइन। यहाँ देशमा प्रलय गएको छ होइन, हिमाली प्रलय भएको छ, यस्तो बेलामा कोही सम्बोधन गरेन बोलेन भनेर यहाँ मान्छेहरू विरोध गरेर, त्यस कारण यिनीहरूको कुनै अर्थै छैन क्या। यिनीहरू यो सरकार एकदमै सरकार हुँ भनेर जनतालाई सरकार हो छ मेरो भन्ने यो नेपालमा मात्रै भएको छैन क्या। यो सरकारको चाहिँ अहिले यसरी पनि काम गर्न सकिँदो रहेछ भन्ने कुरा यति कम साधन स्रोत हुँदा पनि यसलाई 100% उपयोग यसरी गर्न सकिँदो रहेछ भनेर संसारभरिले सिकेको छ क्या। हामी एकदम साधन स्रोत हामीसँग एकदमै कम छ नि त, धेरै कम छ क्या। यो भनेको त एकदम सामान्य साधन स्रोतमा नेपालको सेना र सशस्त्रले यसरी काम गरिराखेको छ होइन। यो त अहिले संसारमा उदाहरण बनिराखेको छ हेर्नुहोस् होइन। यो त्यसकारण यहाँ अहिले सरकारले नै बरु काम लगाओस्। हामी सबैलाई यहाँ सामाजिक उद्धार गर्न र सुदनजीले त भन्नु पनि भएको छ, बाटो सफा गर्नदेखि लिएर धेरै कुराहरूमा तपाईँहरूको कार्यकर्ता पठाइदिनुहोस् भनेर भन्नुभएको छ। कत्रो राम्रो कुरा हो त त्यो, धेरै राम्रो कुरा हो होइन। कति जिम्मेवारीपूर्ण कुरा गरेका छन् उनले र गगन थापाले त्यसमा हामी पठाउँछौँ सरकारले चाहेको जसरी पनि भन्नुभएको छ होइन। यो भनेको प्रतिपक्ष भनेको यस्तो हुनुपर्छ र सरकार भनेको यस्तो हुनुपर्छ भन्ने यो उदाहरण हो। यो अहिले चाहिँ देखिएको छ। प्रतिपक्ष जुन काङ्ग्रेस प्रतिपक्षमा छ, यस्तो हुनुपर्दो रहेछ प्रतिपक्ष भन्ने पनि हामीले थाहा पायौँ। यो देशमा यस्तो पनि हुन सक्दो रहेछ भन्ने होइन।
हो, आज त प्रचण्डले समेत प्रधानमन्त्री र सरकारको भूमिका, गृहमन्त्रीको भूमिकाबाट म एकदम उत्साहित छु, खुसी छु, सरकारले राम्रो काम गरेको छ भन्नुभयो उहाँले सर्वदलीय बैठकपछि।
एकदम एकदम होइन। उहाँले पनि नचाहिने कुरा टिप्पणी गर्नु भएको छैन। उहाँ प्रचण्डको भूमिका पनि जब राष्ट्रलाई सङ्कट परेको बेला अहिले राम्रो देखिएको छ। उहाँले हतोत्साहित गर्ने, सरकारले यसो र उसो भनेर उडाउने मात्रै नगरेर सरकारको प्रशंसा गर्ने र सरकारलाई काम गर्न प्रेरित गर्ने, त्यो पनि त ठुलो कुरा हो नि। जनता हामीले के गर्ने हो त बाहिर बसेर होइन?
हो, राजनीति भएको छैन जोस विपक्षीबाट पनि।
भएको छैन, राजनीति भएको छैन। एकदम राम्रोसँगले विपक्षीहरूले पनि काम गरिराखेको छन् र राष्ट्र सङ्कटमा परेको बेला कमसेकम पनि हामी नेपाली एक हुँदा रहेछौँ भन्ने यसले उदाहरण पनि देखाएको छ। यो एउटा राम्रो पक्ष छ। यसलाई राजनीतिक रङ्ग दिन नखोज्नु नै एउटा धेरै महत्त्वपूर्ण कुरा छ। यस्तो दैवी प्रकोप, यस्तो यो बेलामा चाहिँ राजनीति गर्नु पनि हुँदैन होइन। यो राजनीति गर्ने बेला होइन, देश र जनताहरूको जीवनको रक्षा गर्ने बेला हो। उनीहरूलाई के राहत पुर्याउन सकिन्छ त्यसको लागि खट्ने बेला हो। यो अवस्था भएको कारणले सबैले राम्रोसँगले भूमिका निभाइराख्नु भएको छ। यो सराहनीय छ जस्तो मलाई लाग्छ।
हजुर, अब चीनले फेरि चेतावनी दिएको छ, नेपालतर्फ नदी थुनिएर नयाँ ताल बनेको छ, जुनसुकै बेला फेरि बाढी आउन सक्छ भन्ने चीनले सङ्केत दिएको छ। भर्खरै प्राप्त समाचार हो यो पुण्यजी। भनेपछि हाम्रो जोखिम अझै कम भएको रहेनछ,
होइन, जोखिम धेरै छ। योभन्दा अगाडि पनि ताल फुटेको हो, हाम्रो यो बाढी आएको हो होइन।
अर्को ताल बनिराखेको छ, त्यो पनि फुट्न सक्छ भनेर चीनले हामीलाई सूचना दिइसक्यो।
हो, यो एकदमै हामी यो भूबनोटै एकदम संवेदनशील ठाउँमै छौँ क्या हामी। हाम्रो वास्तवमा यो जियोग्राफी नै त्यस्तो ठाउँमा छ कि हाम्रो भूकम्पदेखि लिएर हाम्रो बाढी पहिरोदेखि लिएर धेरै चाहिँ यो तारन्तार गइरहने ठाउँमा हामी छौँ होइन। यो संवेदनशीलता हामीले आफ्नो राष्ट्रको संवेदनशीलता हामीले बुझ्न पनि पर्छ। र चीनले भनेको कुरा र अगाडि मैले एउटा कुरा भनेको जुन एउटा संयन्त्रै निर्माण गर्नुपर्छ होइन। संयन्त्र निर्माण गरेर हामीले वास्तवमै यहाँका सबै तालहरू कुन तालहरू कुन माथिका हिमालबाट आउँदाखेरि कहाँ कहाँबाट बाढी पहिरो जान सक्छ, यी कुराहरूको वैज्ञानिक अनुसन्धान राम्रोसँगले गरेकै हुनुपर्छ। र त्यो ताल जुन जोखिमपूर्ण ताल भनेको छ, अब फेरि यही हो, उसले भनेको यही हो या अर्को हो होइन। अब यसमा ध्यान दिएर त्यो क्षेत्र कहाँबाट बगेर आउने हो त्यसमा अहिलेदेखि नै त्यहाँ बस्ती नराख्नेदेखि लिएर धेरै कुराहरू, अब यो बस्ती बसाउनु त अझै पनि धेरै टाइम लाग्ला नै होइन। र अब बाटो भनेको हाम्रो फेरि कस्तो छ भने प्राय बाटोहरू सबै नदीको किनारमै हुन्छ क्या होइन।
हो।
सडकहरू त नदीको किनारमै हुन्छ। अब ठुलो पानी चाहिँ कुनै खोलोमा गइसकेपछि त त्यहाँका त्यो सडकमा भएको सबै क्षतिग्रस्त हुने भयो, त्यहाँ गाडी कुदिरहेको हुन सक्छन्। अझ दिउँसो भयो र हेर्नुहोस्, यो दिनमा भएकोले भाग्न पाए मान्छेहरू सुतिरहेको अवस्था भएको भए सुतेकै अवस्थामा सबै मृत्यु हुन सक्थ्यो, हजारौँ लाखौँ मानिसहरूको मृत्यु हुन सक्थ्यो होइन।
हो।
सरकारले अझ बुद्धि नपुर्याएको भए, सूचनाको कुरा पनि छ यहाँ, सरकारले सूचना पाउने साथ जुन द्रुतर गतिमा, अनि अहिले मान्छे हामी भन्थ्यौँ नि त युट्युबरले यसो गरे उसो गरे भनेर भन्थे, त्यो पनि कति काम लाग्दो रहेछ। मान्छेका हात हातमा क्यामेरा हुँदाखेरि, हात हातमा मोबाइल हुँदाखेरि कति फाइदा हुँदो रहेछ त जनतालाई। एउटा सूचना, एउटा क्लिप एउटा मान्छेले हालिदिँदाखेरि अन्तर्राष्ट्रिय समाचार बन्यो, अन्तर्राष्ट्रिय समाचार बनिसकेपछि संवेदनशीलता बढ्यो, अझ अर्को क्षेत्रका मानिसहरूले भाग्ने र आफूलाई सुरक्षित एरियामा पुर्याउन पाए। नत्र सूचनाको कुरा पनि होइन, सरकारले पनि एसएमएस मार्फत जुन घन्टा घन्टामा, आधा आधा घन्टामा, 15-15 मिनटमा जुन सूचनाहरू गरौँ, सरकारले सबैतिरबाट ठिक ढङ्गले भूमिका निभाएकोले यतिको भएको, नभए 3-4 लाख मान्छेको मृत्यु हुन सक्थ्यो यहाँ, त्यति ठुलो क्षति हुन सक्थ्यो। जुन पुरानो जस्तो केपी ओलीको पालाको जस्तो सरकार हुन्थ्यो अनि रमेश लेखक जस्ता गृहमन्त्रीहरू हुन्थे भने अहिले मान्छेको 3 लाख मान्छेहरूको मृत्यु हुन सक्थ्यो, 3-4 लाख मानिसहरू मर्न सक्थे, त्यो अवस्था थियो।
होइन, त्यति ठुलो धनजनको क्षति हुन सक्थ्यो। तर के भइदियो अहिले भने अहिले चाहिँ सरकारले द्रुत गतिमा काम गर्यो क्या। सरकारले थाहा पाउन साथ आफ्ना सबै उसमा संयन्त्रमा पुर्याइहाल्यो। सबै संयन्त्रहरू, सरकारका संयन्त्रहरू एकदम सञ्चालित भए, एकदम चलायमान भए र उनीहरूले आफ्नो काम सुरु गरे। तुरुन्तै थाहा पाएको 10 बजे 9:30 बजे त यहाँबाट हेलिकप्टर दुईवटा दुईवटा हेलिकप्टर उडिसकेको थियो हेर्नुहोस् होइन।
हो।
एक घन्टाभित्रमा सेना परिचालन भइसकेको थियो। अर्को एक घन्टाभित्रमा सङ्कटग्रस्त जिल्लाको रूपमा ती बाढी पहिरो गएका जिल्लाहरूलाई घोषणा गरिसकेका थिए प्रधानमन्त्रीले। भनेपछि त्यो बिचमा कति मिटिङहरू गऱ्यो होला, सबैतिर निर्देशनहरू जारी भयो होला। जति काम गर्नुपर्ने थियो त्यति द्रुत गतिमा काम भयो। त्यसकारण अहिलेको यो संवेदनशील बेलामा संवेदनशील तरिकाले सरकारले जुन एकदम त्वरित तरिकाले एकदम द्रुत गतिमा छलफल काम गर्न सक्नु यो ठुलो काम भएको छ जस्तो मलाई लाग्छ होइन। र भोलिका दिनमा पनि हामीले यो कुरामा चाहिँ अलिकति विचार गर्नुपर्छ।
हजुर।
यसरी काम नभएको भए मानौँ न अहिले सूचना दिने बेलामा पनि टाइम लगाइरहेको भए, त्यहाँबाट ए हो कि होइन भन्दै के हो भन्दा यता कन्फर्म गर्नलाई र मिटिङमा अर्को मिटिङमा गृहमन्त्रीहरू अलमल भइरहेको भए त्यहाँका त मानिसहरूको त सर्वनाश हुन्थ्यो नि त होइन।
हो।
त्यति धेरै मानिसहरूको मृत्यु हुन्थ्यो। ती 1600 विद्यार्थी भनेको हामीले ती 1600 नै विद्यार्थीहरू सबैको पानीले बगाउँथ्यो होला होइन। यो सबै अवस्था आउँथ्यो। त्यस कारणले गर्दाखेरि ठिक समयमा सूचना पनि एकदम छिटो दिएको छ। झन्डै 15-15 मिनट आधी आधी घन्टामा सूचनाहरू त्यो तल्लो भेगका मानिसहरूलाई सर्न माथि जानको लागि उचाइमा जानको लागि अनुरोध गरिएको छ होइन, ठाउँ छोड्नको लागि। यो पनि ठुलो कुरा हो। र यो कति समयमा कहाँ बाढी आइपुग्छ र त्यो बाढीले कहाँ कति क्षति गर्छ त्यहाँका मानिसहरूलाई पहिल्यै सूचना दिँदै भगाउन सकेको कारणले हो नि त, नभए त मान्छे त धेरै लाख मानिसहरूको मृत्यु हुन सक्थ्यो नि त यहाँ, त्यो अवस्था थियो। त्यो कारण यो सरकारप्रति सरकारलाई स्यालुट छ, ग्रेट काम गरेका छन् होइन। यो सरकारले ग्रेट काम गरेको छ, धेरै मानिसहरूलाई मृत्यु मुखबाट बचाएको छ। दैवी प्रकोप आयो त्यो सरकारले रोक्न सक्दैन थियो, भोलिका दिनमा रोक्न पनि सक्छ। अलिकति वैज्ञानिक तरिकाले हामीले काम गऱ्यौँ, आफू वास्तवमै साधन स्रोतको प्रयोग गऱ्यौँ भने भोलिका दिनमा रोक्न सक्ला। अहिले हामीसँग साधन स्रोत थिएन, हामीले रोक्न सकेनौँ, तर जुन जति क्षति हुनुपर्ने त्यो क्षतिलाई न्यूनीकरण गर्न सरकार सक्षम भयो। जीवनको क्षति हुनलाई धन त गयो त्यो एउटा कुरा छ होइन। र त्यति छिटो नै फेरि अन्तर्राष्ट्रिय संस्थाहरूसँग, चिनसँग, इन्डियासँग, जापानसँग सबैले फेरि एसियन विकास ब्याङ्कदेखि लिएर विश्व ब्याङ्कले सबैले त्यति द्रुत गतिमा 12-3 बजेभित्रमा चाहिँ यति यति हामी सहयोग गर्छौँ भनेर आइसक्नु भनेको चाहिँ यो सरकारको गतिशीलता, सरकार छ भन्ने प्रमाण हो यो।
हजुर। पुण्यजी, अब छिमेकी देश भारत, त्यसरी आइएमएफ र विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न चाहिँ दात्री संस्था निकायहरूबाट, विश्वका विभिन्न मुलुकबाट र छिमेकी देशबाट हामीलाई जुन सहयोग भएको छ, विशेष गरी छिमेकी मुलुक भारत, जससँग भारतले हामीलाई दुःख दिइरहन्छ, भारत हाम्रो छिमेकी नै होइन, भारतले हामीलाई निमोर्छ भन्ने थियो, तर हिजो दुःख आपत पर्दाखेरिमा भारतबाट जुन सहयोग भयो, भारतीय प्रधानमन्त्रीले प्रधानमन्त्री बालेन शाहलाई फोन गरेर नेपाली जनताको साथमा भारत सरकार र सिङ्गो भारतका जनता छौँ भनेर जसरी आश्वासन दिनुभएको छ, अप्ठ्यारोमा छिमेकीको भूमिकालाई कसरी लिनुभएको छ, मित्र राष्ट्र भारतको भूमिका?
हो, यो अप्ठ्यारोकै बेला हो सबै कुरा पहिचान हुने भनेको, छिमेकीको आवश्यकता पर्ने नै अप्ठ्यारो भएकै बेला हो होइन। यसमा भारतीय नागरिक पनि झन्डै 400-500 100 कति
हो, भारतका कलाकारहरूले हामी नेपालको साथमा छौँ भनेर राहत सामग्री लिएर आउँदै हुनुहुन्छ।
त्यो पनि आफ्नो ठाउँमा छ होइन। अब त्यहीँ इन्डियन नागरिकहरू पनि धेरै फस्नु भएको अझै पनि छ होइन, तिनीहरूको उद्धार गर्नु पनि पर्ने छ होइन।
हो
भारतले पनि एकदम छिटो रेस्पोन्स गरेको छ होइन, चिनले पनि छिटो रेस्पोन्स गर्छ। हामीले चिनलाई अलिकति दोष लायौँ, अनभिज्ञता, मलाई पनि एउटा खड्किरहेको हुन्थ्यो क्या
हो, चीनमा भूकम्प किन जानकारी दिएन, सूचना दिएन भन्ने हो।
यो कुराले मलाई पनि एकदम खड्केको थियो, किन जानकारी नदिएको, किन चाहिँ दिएन होला त, त्यत्रो चिनले थाहा पाउँदैन त भन्ने मलाई लाग्थ्यो। तर त्यो त होइन रहेछ, झुटो रहेछ। चिनको एकदम नराम्रो किसिमले गर्नेहरूले पनि भित्रबाट खेलेको हुनसक्छ त्यो होइन, भएको छ।
हो हो, चीनमा पनि त धेरै क्षति भएको छ चीनतर्फ।
भनेपछि चिनले पनि अब राष्ट्रपति नै त्यहाँ सक्रियता देखाउनु भएको छ, त्यहाँ उद्धारको लागि गर्नुपर्छ भन्नुभएको छ होइन चिनको राष्ट्रपतिले नै।
हो।
र सरकारले र हाम्रा छिमेकी मित्रहरू हामीप्रति नकारात्मक चाहिँ छैन, तर के हो भने आफ्नो आफ्नो इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट हुन्छ होइन, आफ्नो आफ्नो रुचि हुन्छ, त्यो अनुसारले गर्ने हो। कहिलेकाहीँ हाम्रो र इन्डियाको नेसनल इन्ट्रेस्ट बाजिनु स्वाभाविकै हो होइन। त्यो कारणले गर्दाखेरि त्यो आधारमा चाहिँ हामीले छिमेकीको मूल्याङ्कन गर्नु हुँदैन। हामीले सङ्कटको बेलामा छिमेकीले कसरी हामीलाई सहयोग गर्छ, भन्ने कुरा प्रमुख कुरा हुन्छ। उसले अहिले एकदम तत्परताका साथ आफ्नै देशमा भएको घटना जसरी यो घटनामा सक्रियता देखाएको छ, चीनले पनि तुरुन्तै के चाहिएको छ, कति चाहिएको छ भन भनेर, कति चाहिएको छ भन भन्नु पनि ठुलो कुरा हो।
हो
त्यो किसिमको आह्वान गर्नु पनि ठुलो कुरा हो होइन।
हो, अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि हामीलाई सहयोग हो, आइएमएफ हो, हो विश्व ब्याङ्क
अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि अब 25 अरब त विश्व ब्याङ्कबाट भनिएको छ होइन। त्यस्तै कति कति अरब यता एसियन विकास ब्याङ्कबाट पनि कुरा आएको छ।
हो
यी सबै सहयोग र हामी सबै जनताले पनि सहयोग गर्नुपर्छ। अहिलेको अवस्थामा चाहिँ के हो भने हामीले पनि 1000 2000 लाख जति सकिन्छ गऱ्यौँ भने प्राइम मिनिस्टरको त्यो रिलिफ फन्डमा हामीले गऱ्यौँ भने मलाई लाग्छ।
हो हो हो, गोल्छा ग्रुपबाट अहिले विक्रम पाण्डेबाट 1 करोडको सहयोग, त्यसै गरी गोल्छा ग्रुपबाट 1 करोड 50 लाख सहयोगका कुराहरू आइरहेका छन्।
अनि अर्को एउटा कुरा स्वर्णिम वाग्लेज्यूले अब त्यसलाई करको दायरामा पनि राखिदिने भनेर त्यसलाई पनि उहाँले समेटिदिनु भएको छ होइन। त्यसको पनि खर्च भएकोमा मान्ने भनेर त्यसमा कर घटाउनुदेखि लिएर धेरै कुरामा। अब विदेशमा पनि के हुन्छ भने किन डोनेसन गर्छ बाहिरकोले भने विदेशमा धेरै डोनेसन गर्छ नि जुन, त्यो डोनेसन गर्नुको कारण चाहिँ उनीहरूले करबाट त्यसलाई रिलिफको लागि पनि गरे हुन्छ क्या। त्यो व्यवस्था भएकोले त्यहाँ पनि डोनेसन धेरै भएको हुन्छ। हामीलाई चाहिँ त्यहाँबाट धेरै डोनेसन यस कारणले भएको। यहाँ पनि त्यो अवस्था सिर्जना गरिदियो भने चाहिँ भोलिका दिनमा अप्ठ्यारो परेको बेला सरकारसँग पैसा छैन, हामी सबैलाई थाहा छ। अब भोलिका दिनमा कम्तीमा पनि त्यहाँका जनताहरूले जसको घर सर बास सबै सखाप भयो ती सबैले इन्सुरेन्स गरेका छन् भन्ने पनि होइन। कसैले पनि धेरैले इन्सुरेन्स नगरेको होला, कतिले इन्सुरेन्स गरेका होलान् जसले लोन नलिएकाहरूले। हाम्रोमा कल्चर पनि छैन। फेरि हामीले एउटा कल्चर पनि बसाउनु पर्ने अवस्था देखियो कि हामी संवेदनशील अवस्थामा छौँ। हामी सबैले आफ्ना घरको यो इन्सुरेन्सको पोलिसीलाई बलियो बनाउनु पर्यो सरकारी तौरबाट। हरेक घरको इन्सुरेन्स हुनु पर्यो। त्यो भएपछि भोलि सरकारलाई सबै बोझ आउँदैन नि त होइन। यो कुरामा चाहिँ सरकारले गाडीको जसरी इन्सुरेन्स गरिन्छ, गाडीलाई पनि अहिले थर्ड पार्टी मात्रै गरे हुन्छ भनिन्छ नि जुन, यो गर्न दिनु भएन। वास्तवमा इन्सुरेन्स गर्नु पर्यो। इन्सुरेन्स गरेपछि भोलिका दिनमा के हुने हो भने एकैचोटि राष्ट्रलाई ठुलो बर्डन आउँदैन क्या भोलि होइन।
हो।
ठुला ठुला अब त्यहाँका मानिसहरू सबैले इन्सुरेन्स गरेको भए त हामीले अन्तर्राष्ट्रिय उसमा एक किसिमले त्यो इन्सुरेन्सको फन्ड आउँदाखेरि त हामीलाई मात्रै बोझ हुँदैन थियो। अब यो बोझ सबै सरकारलाई गयो कि, सरकारलाई गयो। अब घरबार नहुनेलाई बासको व्यवस्था पनि गर्नु पर्यो। मान्छेलाई त्यस्तिकै ओडारमै बस्न दिनु, जङ्गलमा बस्न दिनु भएन, हिलोमा बस्न सक्दैनन्, तिनीहरूलाई राख्नु पर्यो। सरकारका जनता हुन् र यो सरकारले राख्छ पनि, मलाई विश्वास छ होइन, विश्वास छ, राख्छ। र ती सबैको उद्धार गरिसकेपछि यिनीहरूलाई घाँस बाँसको कपास, हामी मर्ने त मरेर जानुभयो, बाँच्नेहरूले पनि बाँच्नु पऱ्यो नि त। उहाँहरूलाई घाँस बाँसको कपास, घाँस बाँसको व्यवस्था चाहिँ सरकारले गरिदियोस्। हामी सबै मिलेर के गर्न सकिन्छ हेरौँ, सोचौँ, गरौँ होइन। त्यो गर्दाखेरि राम्रो हुन्छ। अब सरकार भनेर सरकारले गरे गरोस्, नगरे नगरोस् होइन, हामी सबै सरकारका अङ्ग हौँ नि त होइन, सरकारकै अङ्ग हौँ हामी। त्यो कारणले हामी सबै मिलेर त्यहाँको जो यो दुर्घटना पर्नु उहाँलाई कति पीडा होला त।
हो हो,
हामी देख्दाखेरि, हामी त्यो दृश्यहरू देख्दाखेरि हामी आँखाबाट आँसु आइराखेको छ हामीलाई होइन। ती दृश्यहरूले हामीलाई रुवाइरहेको छ भने जो आफै भोगिरहेको छ, जो आफ्नै परिवार एउटा बाँचिरहेको छ, अर्को बगेर गइराखेको छ, त्यो अवस्था जो आफ्नै आँखा अगाडि देखिराखेको छ होइन, बच्चाहरू मरिराखेको छन्, त्यो देख्नेलाई कति पीडा भएको होला त।
आफू बाँचेर श्रीमती बच्चाहरू सबै बगेका छन्।
त्यो संवेदनशीलता बुझ्नु पऱ्यो हामी सबैले। त्यो संवेदनशीलता बुझेर यो सरकारलाई सपोर्ट गर्नु पऱ्यो। सरकारको रिलिफ फन्डमा सबैले पैसा जम्मा गर्नु पऱ्यो जति सकिन्छ। संसारभरिका नेपालीहरूलाई त आह्वानै गर्छु म, सकेको सबैले गरौँ जति सकिन्छ गरेर त्यो। र व्यक्तिगत खाता जो यी चोरहरू छन्, लासबाट मुन्द्रा चोर्नेहरू भन्छु म, फेरि पनि यसलाई दोहोऱ्याएर भन्छु, यी लासबाट मुन्द्रा चोर्ने र यो क्युआरबाट पैसा माग्नेहरू यो एउटै हो।
हो, एनजिओ आइएनजिओको नाममा च्याउपलाए जसैका यस्ता संस्थाहरू पनि छन् नि।
यी सबै आफ्नै भौतिक आफ्नो साधन स्रोतबाट गर्न पाइयो, चन्दा उठाएर होइन क्या। तपाईँसँग तपाईँलाई आफ्नो पैसा छ, त्यहाँको कोही मान्छेले तपाईँलाई, मलाई जस्तो पुण्यजी मलाई भोकै मर्न आँटेँ भनेर मैले चिनेको पनि त हुनसक्छ नि त त्यहाँ, भने मैले उसलाई लाख रुपियाँ दिनु पऱ्यो भने मैले दिन दिएँ, मैले लगेर उसलाई लत्ता कपडाहरू दिने, सानो घर बनाइदिन्छु भने मैले बनाउन पायो होइन उसको ठाउँमा।
हो।
तर तपाईँ चन्दा उठाएर यो जति पनि यो देशमा चन्दा उठाएर काम गर्छु भने ती सबैले ठगी गरेर भागे क्या अन्तिममा, ती सबैले ठगी गरेर भागेका छन्। तपाईँ हेर्नुहोस् जति पनि चन्दा सबैले यहाँ 1000 रुपियाँ उठायो भने यिनीहरूले 50 रुपियाँ पनि गर्दैन, सब आफू खाएर सक्ने हो।
हो।
त्यहाँ अन्तिममा यहाँ तपाईँको चन्दा उठो हात्ती किन्ने, हात्ती किन्ने चन्दा उठो भने यिनीहरूले जहाँ जानुपर्ने हो किसानको घरमा अथवा त्यहाँ चन्दा जसलाई दिनुपर्ने हो त्यसका यिनीहरूले मुसो पनि पुर्याउँदैनन् होइन। यहाँ सिरकको चन्दा उठो भने यिनीहरूले रुमाल पनि त्यहाँ पुर्याउँदैनन्। त्यो कारणले गर्दाखेरि यो अनावश्यक तपाईँले दिएको पैसा नाश हुनेवाला छ। बरु तपाईँ जो गरिब गुरुबा छन् घोषणै गर्नुहोस्, तपाईँ त्यहीँको मान्छे कोही छ घरबार विहीन छ भने आफै उसलाई सिधै पैसा उसको खातामा हाल्ने सक्नुहुन्छ भने हाल्नु, सहयोग गर्नुहोस् होइन। तर कुनै यी लोभी पापीहरू जो तपाईँसँग पैसा मागेर आफ्नो पेट पालिराखेको छन् तर अर्कालाई मैले गरेको जनताको लागि गरेको भन्ने भ्रम छरिराखेको छन्, कसैलाई पनि चन्दा नदिनुहोस्। पहिला मैले पार्टी बनाउने बेलामा पनि यही भएको थियो, सबैले जो पनि अभियन्ता भनेर आउँछ खालि चन्दा उठाउने कि, मलाई पनि चन्दा उठाउनुपर्छ पुण्यजी भन्छ। मैले भने चन्दा म किन उठाइरहँ, आवश्यकै छैन, म चन्दै उठाउँदिनँ भन्दाखेरि मेरो त्यो अभियानबाट सबै छोडेर भाग्ने के, चन्दा उठाउन नपाएपछि छोडेर भाग्ने। अनि मैले होइन यस्तो अभियान त काम रहन्छ भनेर पार्टी बनाएको थिएँ कि। त्यो कारणले गर्दाखेरि चन्दा उठाउन पाएर चन्दा खान त्यो डोनेसन आउँछ भनेर अहिले हर्क साम्पाङका वरिपरि घुम्नेहरू हर्कजी त सिधा सिधा पैसा मागिराख्नु भएको छ यार।
हो, उहाँहरूको के हो पुण्यजी?
ला
अब फेरि उहाँका चाहिँ कार्यकर्ताहरू उद्धारमा खटेको जस्तो देखिन्छ, तर पनि उहाँहरू क्युआर राखेर आर्थिक सङ्कलन पनि माग्दै हुनुहुन्छ, आर्थिक रकम पनि।
केही उद्धार गर्दैन यिनीहरूले क्या, के उद्धार गर्छ क्या यिनीहरूले? एउटा गम्बुट लाएर के उद्धार हुन्छ कि हिलो पानीमा डुबेको मान्छेलाई? अब यिनीहरूले 10जना मान्छे गएर तिनीहरूले के उद्धार गर्छ कि त्यहाँ? यहाँबाट त्यही पनि कहाँको मान्छे गइरहेछ भने यहाँ बाहिरबाट धरानबाट काठमाडौँ आएर जागिरमा पार्टीको जागिर खाएर अनि त्यहाँ गएर 10जना मान्छे गएर त्यसले के उद्धार गर्छ?
हो।
त्यो सबै नाटक केही पनि उद्धार हुँदैन। तपाईँ टी सर्ट लाएर आफ्नो प्रचार गर्न जब जानुहुन्छ तपाईँ उद्धार गर्ने नि, जब अप्ठ्यारो परेको बेला तपाईँ आफ्नो प्रचार गर्न थाल्नुहुन्छ नि, त्यो उद्धार होइन क्या, त्यो स्वार्थ हो, त्यो उद्धार केही पनि होइन। र राजनीति गर्ने हाम्रो पार्टीले गर्छ भन्ने केही पनि होइन, यो बेकारको कुरा हो। सरकारसँग तपाईँ हामी जस्तोले सामान्य लुगा लाएर जानुहोस् तपाईँ होइन, अब यो टी सर्ट लाएर अनि चन्दा माग्ने बेला भएपछि जहिले टी सर्ट लाउने हर्कजी एउटा टी सर्ट बोकिहाल्ने, उहाँले मलाई यो पार्टी चलाउनलाई उहाँलाई पैसा चाहिएको होला, बरु म त के भन्छु भने हर्कजीलाई सिधै पार्टी चलाउन मलाई पैसा चाहिएको छ भनेर माग्नुहोस् क्या, मै पनि दिन्छु क्या हर्कजीलाई 4-5 लाख रुपियाँ। ल पार्टी चलाउनै पैसा चाहिएको छ, मसँग पैसा छैन, मेरो पार्टी सञ्चालन गर्नको लागि पैसा चाहियो भन्नुहोस्, 5 लाख रुपियाँ तपाईँको खातामा म हालिदिन्छु, तर जनतालाई राहत दिन्छु म जनताको उद्धार गर्छु भनेर यो भ्रम छरेर पैसा नउठाउनुहोस् के, यो अरूलाई पनि उत्साहित नगर्नुहोस् के। त्यसरी यो भ्रमबाट यो चाहिँ गर्नु भएन। मेरो त्यति अनुरोध छ कि यो भ्रम छरिरहेका छन् जो जसले, यी कसैले केही गर्नेवाला छैनन् क्या। एउटा टिकटकर एउटा विचार गर्नुहोस् तपाईँ, जो दिनभरि एउटा कुर्सीमा बस्छ अनि लाइभ गर्छ एउटा गुलाब रोजको लागि, जो दिनभरि बोलिराखेको छ त्यसलाई त्यो 50 रुपियाँको लागि जो दिनभरि बोलेर बस्छ त्यसले पैसा भेट्यो भने उद्धार गर्न जान्छ भने त्यो जनताको उहाँ त्यसले क्युआर कोडमा पैसा पायो भने त्यो उहाँ गएर त्यो कसैलाई पैसा दिन्छ, त्यसले 1 रुपियाँ कसैलाई दिँदैन।
हो।
त्यसले जति पनि उद्धार गर्ने भनेर पैसा पहिला भिखारी भिखमा तपाईँ हेर्नुहोस्, अहिले पनि इतिहास हेर्नुहोस्।
हो।
ल म धेरै कुरा त म भन्दिनँ, धेरै गाली गरे जस्तो हुन्छ होइन, तर जति पनि चन्दा मागे नि फ्युचरमा, अब भूतमा पास्टमा धनी भइसकेका हुन्छन् क्या, गरिब गरिबै छ।
हो। हो।
राउटेको उद्धार गर्छु भनेर कति गयो होला नि तपाईँ बेला, राउटेको उद्धार गर्न लाखौँ मान्छे गयो होला नि क्या, तर राउटे त्यस्तै थोत्रा लुगा लाएर बसेका छन्, त्यही जाँड खाएर टिल्ल भएर बसेका छन्।
हो।
राउटेको उद्धार गयो भयो त कसैले गरे? कसैले उद्धार गरेर उद्धार हुँदो रहेछ त? राउटेका नाममा उद्धार गर्छु भन्नेहरू अहिले तपाईँ चिल्ला गाडी चढेर हिँड्छन् क्या, चिल्ला घरमा बसेका छन्।
हो।
त्यसकारण यिनीहरूलाई यसरी पैसा दिएर आफ्नो पैसाको पनि बर्बाद नगर्नुहोस् र यस्तोको भ्रम यस्ताका पछि पनि नलाग्नुहोस्। आफै सक्नुहुन्छ, कसैले आफ्नै हातले दिन मन लाग्छ गएर दिनुहोस्, होइन स्कुलमा पठाउन मन लाग्छ स्कुलमा पठाउनुहोस्, कुनै स्कुलमा 10वटा किताब किनेर दिनुहोस् न यार, त्यो एउटा बच्चालाई पढ्नलाई किताब दिनुहोस्, ल एउटा बच्चालाई लुगा किनिदिनुहोस्, आफै जानुहोस् न त्यो स्कुलको लागि लुगा किनेर पठाइदिनुहोस्, ब्याग किनेर पठाइदिनुहोस्। एउटा स्कुल तपाईँले स्कुल सर्च गर्नुभयो भने त आउँछ त, कुनै गरिब हुम्ला जुम्लाको स्कुलै खोज्नुहोस् न तपाईँलाई त्यत्रो डोनेसन गर्न मन छ भने पाइन्छ त। तर यी गलत मान्छेको हातमा भावुकतामा आएर पैसा नपठाउनुहोस्। संसारभरिका नेपाली अहिले पैसा खाने यत्तिकै लागेका छन् संसारभरि। अब यो बाढी देखाएर, यो बाढीको प्रकोप देखाएर पैसा उठाउने धन्दा संसारभरि अहिले क्युआर फ्याँकेर चलाइराखेका छन्। योबाट बच्नुहोस्, यिनीहरूलाई 1 रुपियाँ पैसा नदेऊ, एकदमै प्रधानमन्त्रीको राहत कोषमा पैसा दिउँ, त्यो पैसाको सदुपयोग हुन्छ। पैसा चलायमान बन्न सकेन भने पनि पैसा त्यहाँ रहन्छ, अर्को पालि फेरि अप्ठ्यारो परेको बेला काम लाग्छ। त्यसकारण जहाँ पैसा चाहिने हो त्यहाँ खर्च गरौँ।
हजुर पुण्यजी, अब अन्त्यमा प्रधानमन्त्री बालेन शाह अब आज आफै चाहिँ नुवाकोटको विदुरमा पुगेर फिल्डमा खटेर बाढीग्रस्त क्षेत्रको चाहिँ अवलोकन गर्नुभएको छ।
म सबैलाई अनुरोध गर्छु।
सिङ्गो राज्य संयन्त्र आज बिहान सर्वदलीय बैठक र विभिन्न सङ्घ संस्थाहरू, स्थानीय प्रशासन सबै लागिरहेको यो दुःखद अवस्थामा पुण्य प्रसाईज्यू, तपाईँले समग्र राष्ट्रलाई, आम जनतालाई, आम चाहिँ सत्तापक्ष विपक्षी दल सबैलाई के आह्वान गर्नुहुन्छ यो दुःखद घडीमा र जुन जुन दृश्य कानुनिक दृश्यहरू हामी हेर्दैछौँ, जे अवस्थामा हामी छौँ, के भन्नुहुन्छ?
यो दुःखद अवस्था छ, यो अवस्था छ र यसबाट हामी मुक्त हुनको लागि हामीले अलि होप जगाउनु पनि पर्छ। केही हुन्छ, केही सम्भावना छ, हाम्रा घरहरू बन्छन्, त्यो पीडित हुनुभएको छ, हाम्रा घरहरू बन्छन् र जो हराइरहेका मानिसहरू छन्, परिवारका मानिसहरू हराएको हुनसक्छ, उहाँको त्यो शव जसरी पनि सरकारले उपलब्ध गराउने, उहाँहरूलाई उपलब्ध गराउने, उहाँहरूले अन्त्येष्टि गर्न पाउने अवसर सिर्जना गर्नुपर्छ। यो संवेदनशील कुरा छ होइन। अन्तिम संस्कार उहाँहरूले गर्न पाउने अवस्था सिर्जना गरियोस्। जहाँसुकै पुगेको शव भए पनि ल्याउन सक्ने, इन्डिया पुगेको कति हुनसक्छ सम्भवतः होइन, त्यो पनि ल्याएर त्यो अवस्था सिर्जना गरियोस्। पहिलो काम त्यो पनि हो। र दोस्रो काम भनेको जो अत्यन्त नाजुक अवस्थामा हुनुहुन्छ उहाँहरूको उद्धार सरकारले एकदम गरिरहेको छ, सेनाले एकदम ठिक ढङ्गले काम गर्छ। सेनाप्रति त मलाई सधैँ यो विपदमै काम गर्ने हो होइन।
तर सुरक्षा संयन्त्रलाई त धेरै गाली गरियो नि त पहिला त, आपतमा त हामीलाई सुरक्षा संयन्त्रै चाहिँदो रहेछ नि।
होइन, मैले त कहिल्यै पनि यो सुरक्षा नेपालको सेना भनेको चाहिँ हेर्नुहोस्, जङ्गलमा आगो लाग्दा हामीले साधन स्रोत कहिले दिएनौँ क्या सेनालाई। लजिस्टिक नभइसकेपछि तपाईँ जङ्गलमा आगो लाग्छ, स्याउला लिएर सेना आगो निभाउन जानुपर्ने अवस्था थियो नि त होइन। एउटा त्यो अवस्थाको सेना अहिले साधन स्रोत दियो भने त उसले के के गर्न सक्छ क्या। त्यस कारण पहिला विपदको बेलामा के के गर्नुपर्ने हुन्छ त्यो सबै चिज सेनालाई आवश्यक कुराहरू दिनु पर्यो होइन।
तर यहाँ त सेना खारेज गर्नुपर्छ भन्ने मान्छेहरू पनि यो देशमा थिए छन् नि त पुण्यजी।
होइन, यो त यिनीहरू त क्षणिक राजनीतिको लागि कराएका मात्रै हुन् होइन। यिनीहरू प्रायोजित पात्रहरू हुन् क्या, यिनीहरू चाहिँ त्यो चाहिँ प्रायोजित पात्र हुन्। ती प्रायोजित पात्रको बारेमा त जनताले तिनीहरूलाई चिनि नै हाल्छन्। सेनाको महत्त्व, सेना भनेकै चुप लागेरै बस्ने हो क्या अरू बेला शान्तिकालमा। अप्ठ्यारो परेको बेला सेना आउने हो क्या मैदानमा। अहिले अप्ठ्यारो परेको छ, सेना छ क्या हामीसँग। यो सेना अहिले छ र नै हामीलाई पनि बचाउँछ, हामी बाँच्छौँ भन्ने। अब मलाई त के लाग्छ भने सेनालाई हेलिकप्टरहरू पनि राम्रो राम्रो हेलिकप्टरहरू पनि चाहिन्छ, अरू उद्धारका सामग्रीहरू अप्ठ्यारो परेको बेला भोलिका दिनमा केही भयो भने त्यो उद्धार गर्नको लागि के के गर्न सकिन्छ त्यो कुराहरू चाहिन्छ। र मेरो चाहिँ एउटै चाहना छ, भोक तिर्खाले कोही पनि मानिस बिचल्ली नपरोस्, रोएर मैले खान पाइनँ भन्ने अवस्था नआओस्, सरकार पुगोस् त्यहाँ होइन, त्यहाँ पुगेर सरकारले जुन काम गर्नुपर्ने छ गरोस्। र अहिले बिरामी अप्ठ्यारो परेका मानिसहरूलाई सरकारले हेरोस् पहिला, र हेर्छ भन्ने मलाई विश्वास छ। र यो ती मान्छेहरू जो अत्यन्त पीडित भए, जसको सारा सर्वस्व त्यहीँ थियो, तिनीहरूको सर्वस्व एकै दिनमा सकियो, एक घन्टामा सर्वस्व हरण भएको छ, तिनीहरूको लागि रिलिफ अलिकति राहत कोषको निर्माण गरौँ होइन। त्यो राहत कोषबाट तिनीहरूलाई एउटा सानो घर बनाएर दिन सकियो। बाँच्न नसक्ने अवस्थामा भएका मानिसहरू जोसँग छैन, अब केही पनि हुँदैन, तिनीहरूको उद्धार गर्ने अवस्था आओस् होइन। र अब हाम्रो त हस्पिटलदेखि लिएर सबैतिर बिरामीहरूको अब चाप पनि बढेकै होला। र त्यहाँ मलाई अर्को पनि संवेदनशील कुरा के लाग्यो भने सरकारले त्यो एक घन्टाभित्रमा क्या 8:30देखि 9:30 भित्रमा हस्पिटलदेखि लिएर सबैतिर बेडहरू खाली गरेर एकदम तयारीमा राख त्योसम्मको त्यही त सरकारले जुन रूपमा काम गर्यो नि
हो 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 हो, हाई अलर्टमा हो। भनेपछि 1-2 घन्टाकै अवधिमा सरकारले राम्रो तयारी गरेको देखियो होइन पुण्यजी?
होइन, एक घन्टाभित्रमा उसले सबै कुरा संयन्त्रहरू परिचालन गर्यो क्या। एक घन्टाभित्रमा परिचालन गरेर हेलिकप्टर उडाइदियो क्या उहाँ जुन बाढी आएको क्षेत्रमा त्यहाँको अवलोकन गर्नको लागि र त्यहाँको अवस्था हेर्नको लागि सरकारले पठायो। हस्पिटल सबै कुराहरू खाली गर्नको लागि, बेडहरू खाली गर्न तयारीमा रहन हस्पिटलहरूलाई सूचना दियो। भेहिकलदेखि लिएर सबै कुराहरूमा, सब कुराहरूमा एकदम ठिक ढङ्गले काम गरेको देख्दाखेरि म आफू चकित भएको छु क्या। त्यो कारणले म यो सरकारलाई सेल्युट गर्छु। हामीले गौरव लाग्दो सरकार बनाएछौँ होइन, बनाएछौँ। र सुदन गुरुङलाई जसले पनि हिजो उडन ठेउलो एकदमै यहाँ र उहाँ गर्ने भनेर उडाएका थिए, तिनीहरूले गम्भीरतापूर्वक सुदन गुरुङले जुन काम गर्न सक्छन्, फेरि आपद विपदमा तिनले पहिला काम पनि अलिअलि गरेकै रहेछन्, त्यो कारणले गर्दाखेरि पनि सहयोग पुग्यो होला। त्यसकारण यो सरकार पुरा संयन्त्र र अरू हाम्रो अहिले त म के भन्छु भने पुरै सरकार भनेपछि अहिले म पुरै संयन्त्र पनि सरकारका सबै संयन्त्रहरू, सेना, प्रहरी, कर्मचारी, ब्युरोक्रेसीदेखि लिएर सबैले अहिले यो आपदको बेला एक ढिक्काबाट काम गरेका छन्। प्रतिपक्षले पनि त्यही अनुसारले काम गरेको छ। सबैलाई स्यालुट छ। र यसरी नै देशमा अप्ठ्यारो पर्दा र हामी जसरी अहिले खट्यौँ, यो देशलाई विकास गर्न पनि हामी यसरी नै खटेर लागौँ सबैजना। यो विरोध गर्नुपर्ने ठाउँमा विरोध गरौँ, कुनै ठाउँमा शङ्का लाग्यो भने विरोध गरौँ, तर कामहरू यसरी नै अगाडि बढायौँ भने यो देश समृद्ध हुन, खुसी हुन धेरै टाइम नलाग्ने रहेछ भन्ने पनि यो घटनाबाट मैले मूल्याङ्कन गरेको छु।
हस्, समय र संवादको लागि धन्यवाद पुण्यजी।
हस्, धन्यवाद। अब एउटा कुरा चाहिँ स्ट्रिक्टली भनेको चाहिँ।